जय सियाराम।
And then he gave me the brain rot. W. Hey, check it out.
Even Chris is faster than you. What? Cristiano is faster than you.
दाइ जय सियाराम।
जय सियाराम।
जय सियाराम दाइ।
जय सियाराम हजुर, जय सियाराम।
दाइ लाइभमा नआउँदा त गाह्रो हुन्छ त।
होइन, राम्रो हो नि, के फरक पर्छ?
होइन, मार्केटमा नआउँदाखेरि मतलब हुँदैन कि तपाईँ लाइभमा आएन भने चाहिँ गाह्रो हुन्छ कि।
होइन, भाइहरू आइरहेको
दाइलाई देखेर खुसी लाग्यो।
लाइभमा आउनु पर्यो हामीहरूको लागि।
जय श्रीराम।
दाइ जय सियाराम, नमस्कार।
हाम्रो भाइहरू लाइभ आइरहेछन्, अब मै हो त्यो भाइहरू आएको भनेको, यसरी बुझ्नु होला।
दाइ हो दाइ हो, एकदम हो।
दाइ नआउन्जेलसम्म बजार नबढ्ने भयो।
होइन, बढ्छ, नबढ्ने कुरा छैन, चिन्ता
बढेन दाइ, हजुरकै कमी देखियो यहाँ लाइभमा। अब बढेन, मार्केट त हुँदै भएन, खतम भयो।
मलाई हजुरहरूले 5 मिनट दिनुहोस्, म जोडिन्छु है। तपाईँहरू आदित्य भाइ हेर न।
ल
हुन्छ हुन्छ दाइ, हुन्छ, हस्।
नमस्कार, जय सियाराम।
जय श्री राम सर, जय श्री राम हजुर।
नमस्कार, के छ हाल खबर? जय सियाराम।
हालखबर त झवेन्द्र दाई के भन्नु र, यहाँभन्दा बेहाल केही पनि छैन।
ए ठिक छ यार, केही हुन्न यार, केही फरक पर्दैन।
सर जय सियाराम।
अब के भन्नु खै।
उकालो ओह्रालो पछि उकालो पनि आउँछ, ओह्रालो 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 कोही पनि हुन्न होइन। दाउन्नेमा माथि चढेपछि तल पनि झर्न पर्छ दुम्कीबासतिर, त्यस्तै हो।
होइन, अब यस्तो भयो कि
दाइ welcome welcome.
अब उकालो मात्रै चढ्दाखेरि पनि गाह्रो हुन्छ, कहिले कहिले ओह्रालो पनि झर्नुपर्छ।
त्यही
तर झर्दा झर्दै हामी चाहिँ उकालै चढ्नै नसक्ने गरी झरिसक्यो कि जस्तो लाग्दैछ मलाई त।
होइन, होल्ड आउँछ अलिकति होल्ड, अलिकति होल्ड।
लाइफमा अप्स एन्ड डाउन त आइहाल्छ नि।
मैले सेयर अब अरू सबै फाल्दै हुन्छ कि उसबाट, एप्सबाट।
अब खै के गर्ने गर्ने हो।
सेयर हबहरू यिनीहरू सबै चाहिँ अनइन्स्टल अनइन्स्टल गरिदिने, अहिले नहेर्ने केही पनि।
मित्र दाइ लाइभ आएपछि अलिकति
साथीहरू सेयरिङ गरौँ है, सेयरिङ गरौँ।
होप बढ्यो।
राम्रो स्क्रिप्टमा हाम्रो चाहिँ लगानी छ भने नहेरिकन बसे हुन्छ, केही फरक पर्दैन। दिनदिनै हेरेर पनि झ्याउ हुन्छ कि।
खै जति हेर्नु पनि धन घट्छ।
दिनदिनै हेऱ्यो है, आज 2000 घट्यो, हिजो 5000 घट्यो, अस्ति 10,000 घट्यो, यो घट्यो भन्दा झन् तनाव हुन्छ र भन्दा त नहेरे आनन्द हुन्छ।
त्यस्तै गर्नुपर्छ होला हौ, म पनि फालिदिन्छु अब सबै।
मैले त हेर्दैन अचेल खासै।
त्यस्तै गर्नुपर्छ होला यो फालिदिउँ।
समाचारबाट थाहा भइहालिन्छ आज टप 10 गेनर कुन हो, टप 10 लुजर कुन हो भनेर किन लाखानु पऱ्यो बेकार। टप 10 गेनरमा 5 दिन आयो भने त भइहाल्यो नि, बढिहाल्यो नि।
साथीहरू सेयरिङ गरौँ न, साथी सेयरिङ गरौँ, सेयरिङ गरौँ। फेरि सुमित भाइ खबर के हुँदैछ, कस्तो हुँदैछ trading? Manoj sir, Krishna sir.
गरौँ।
Trading राम्रै छ।
मैले चाहिँ अब हेर्नु, अब आदित्य सरलाई पनि मैले भने कतिचोटि होइन, म मेरो 7-8 महिना भयो होइन यो ट्रेडिङ गरेको, मैले धेरै भएको छैन यहाँनिर नेपालको हाम्रोमा 8 महिना भयो होला, म आएको पनि 8 महिना भयो।
नमस्ते हजुर, नमस्ते।
अनि मैले ट्रेडिङ गर्न थालेको पनि त्यस्तै 8 महिना जति भयो। अनि यसमा मैले अब अलिअलि सिक्दै गएँ क्या, सिकेँ क्या। लस चाहिँ अब भएको छैन, अनि प्रफिट पनि भएको छैन क्या। अस्ति चाहिँ अलिअलि 3000मा पुग्दा पनि अलिअलि प्रफिट होला होला कि जस्तो भएको थियो, फेरि तल आउँदाखेरि जहाँको त्यहीँ भइयो पुग्यो अहिले। अब यहाँ 2600मा आउँदा पो सम्म झऱ्यो भने पो गाह्रो बनाउँछ कि भन्ने डर भयो त यहाँ त। आज चाहिँ रोकिनु पर्थ्यो भन्ने विचार हो मेरो चाहिँ, तर अब 2730तिर रोकिन्छ कि जस्तो लाग्छ, अझै हेरौँ।
आउँछ होला 2700 तल मुनिमा आउँछ अझै।
होइन, 30तिर रोकिन्छ कि जस्तो लाग्छ मलाई त।
त्यही भनेको 2700 भन्दा मुनि 2600को 70सम्म आउनु पनि सक्छ, केही भर हुन्न। खेलाडीले यति लगेपछि अब योभन्दा तल अझै लान्छन् यिनीहरूले, अझै प्यानिक गराउँछन्।
प्यानिक त अब त निकै पो हुन थाल्यो त। आज त मलाई त नरमाइलो लागेको थियो एकदम। यो बेचेर वेट गर्नुपर्छ होला, सबै बेचेर भन्ने विचार गर्दैछु म त।
त्यस्तो दिन आउन पनि सक्छ। अब एक दुई दिन हेरौँ के अरे, अब यो हप्ताको 5 दिनमा अब 2 दिन हेरौँ न भोलिसम्म के रहेछ। अब डिमान्ड जोनमा त आएको छ के अरे, हेरौँ अब।
होल्डिङ साथी हो।
सबै बेचेर भन्नु यस्तो हुन्छ नि, फेरि सबै बेचेर बसौँला अरे, त्यही दिनदेखि फेरि बढ्दै अरे, त्यो पनि गाह्रो हुन्छ फेरि।
मार्केटमा हुने नै त्यही हो नि सर, आफूले बेचेपछि बढिदिन्छ नि।
भोलिबाट के होला सर?
ल सबै बेचेर म चाहिँ बस्छु है भन्ने विचार गरेपछि गरिन्छ, त्यतिखेरै फेरि भोलिपल्टदेखि आफूले बेचेको दिन भोलिपल्टदेखि बढिदिन्छ।
बढ्दैन। मैले 1200मा एचआरएल बेचिदिएर बसेको अहिलेसम्म बढेको छैन। 1600मा एनआरआइसी बेचेर बसेको खै त्यो कटेकै छैन अहिलेसम्म, त्यस्तै हो, केही भएन। 3000सम्म जति नाफा कमाउनु थियो कमाइयो, त्यसपछि घाटै छ सर।
अहिले मार्केटै डाउन छ अब डाउन छ।
हाम्रो झोलन्जा दाइ त एकछिनमा केस पर्नु हो नि त।
हो साथी, सबैले सेयरिङ गरौँ त एकचोटि होइन, सेयरिङ गरौँ है, साथीहरूले मेसेज गर्दा हुन्छ।
ल सेयरिङ पुऱ्याउनु सबैले सेयरिङ भटाभट सेयरिङ गरौँ, सेयरिङ पुगिहाल्छ नि।
म साथीहरूलाई चान्स दिन्छु कि म तल बसेर साथीहरूलाई दिन्छु बरु, बरु यहाँ बसेर डिस्कस गरेर गर्नु ल।
ल सर मलाई चाहिँ आउट गरिदिनु, अरूलाई चान्स दिनु कि।
म पनि तल बसेर सुन्नु पर्यो ल साथीहरूलाई, साथीहरू अब आफ्नो कुरो राख्नुहोस् है त।
के भयो, नेटै स्लो भयो कि साथीहरूको आवाजै आएन?
नेट स्लो छैन सर।
चुपचाप हो सबै।
हाम्रो होस्टिङ गर्ने साथी तल बसिदिनु भयो, त्यही भएर होला।
होइन है, होस्टिङ त सबै सिडीले नै गर्छ, सबैले गर्छ नि।
ल हाम्रो सिडी म्यामले ल होस्ट गर्नु त।
आज त्यो कता गएको रहेछ फेरि? 5 मिनट दाइले 5 मिनटमा आउँछु भनेर जानुभएको थियो, फेरि कता गयो? खाना खानु गयो क्या?
ल हामी सबैले भटाभट यसो सेयरिङ पठाइदिउँ त सबैले, ल जो जो हेर्दै हुनुहुन्छ।
मैले त धेरै गरेँ सर, सेयरिङ गरेको छु।
मैले पनि गरेको छु, ल सबैले गरिदिउँ।
भोलिबाट बजार के हुन्छ है सर? आश गरौँ धेरै भइसक्यो।
भोलिदेखि भोलिबाट पोजिटिभ सङ्केतै आएको हो हुन चाहिँ।
हजुर, त्यही आश छ सर। यो त दिनदिनै कति 8 9 9 दिन 10 दिन भइसक्यो माइनस हुन लाग्यो।
आज
मार्केट त केही थाहा हुने भएन कि भोलि उठ्छ कि खै आज राम्रै हुन्छ भनेर सोचेर बस्दै थियो कि म बिहिबार खै त नि झन् घट्यो त्यस्तै मार्केट त खै थाहा हुने।
म आश गर्ने त
देवसेना कति दिनसम्म पेनिकमा हो?
आश छ,
आशा चाहिँ राम्रै गरेर बस्ने हो सधैँ।
त्यही हो।
भोलिलाई आश गर्ने हो सधैँ।
दिनदिनै पेनिक बनाउँदै गइरहेको छ।
भोलि भोलि भन्दा भन्दै मेरो त 6 महिना नै भइसक्यो भोलि भन्दा।
दिने हो। अझै करेक्सन बजारमा अब घट्न पर्ने कारण केही छैन बजार, झन् ब्याङ्कमा पैसा राख्ने ब्याजदर झन् घटेछ होइन,
2700 पनि भइसक्यो।
सर यस्तो भयो
त्यो ब्याङ्कमा राख्ने अवस्था छैन।
बजार घट्न पर्ने जरुरत केही छैन। ब्याङ्कले राम्रै दिएछ, 7.5% बेस रेट, 8% भन्दा तलै लोन पाइएछ।
56 पुगेको छ।
अनि फिक्स डिपोजिट गर्ने 4% 5% भन्दा मुनि पाएछ।
त्यही
सब पोजिटिभ छ है सर।
बजारमा सबै चिज पोजिटिभ छ, सिडी रेसियोदेखि लिएर सबै पोजिटिभ छ।
अनि सर यो अहिले 3000 गयो नि सर, यो 3000 को जुन सेयरको मूल्य र हेर्नुहोस् पहिलाको चाहिँ 2700-2800 को 2600-2700 को सेयरको मूल्य एउटा एउटै छ कि अहिले 3000 पुगेर पनि कुनै पनि सेयरहरूको मूल्य बढेन है सर, दुई चारवटा बाहेक। पहिला मैले यहाँभन्दा धेरै अगाडि 2600 2700मा किनेको सेयर अहिले पनि त्यो दरमा पुगेको छैन है। 3000 पुग्दाखेरि पनि अझै 50-60 रुपियाँ प्रति किता माइनस भएर बेच्नै पाइएन हेर्नु न।
त्यही त कि अचम्म छ यार, यस्तो राम्रो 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 रिपोर्ट त के कुरा गर्ने हो र, रिपोर्ट आएको त सबै माइनसमा छन् होइन।
हो सर, त्यस्तै छ, अचम्म छ सर, अचम्म छ।
रिपोर्ट आएको भोलिपल्ट त्यही दिनबाट माइनसमा। राम्रो राम्रो कम्पनी, स्ट्रङ फन्डामेन्टल कमाइ भएका कम्पनीहरू पनि बढ्नै सकेका छैनन् केही पनि। के भएको, एक रुपियाँ पनि बढ्दैनन्, बरु घट्छन्, दुई चार रुपियाँ घटेकै छ।
त्यही त भने सर, बढ्दाखेरि हेर्नुहोस् सर, बढ्दाखेरि 10 रुपियाँ 5 रुपियाँ बढ्छ, घट्दाखेरि 20 रुपियाँ 30 रुपियाँ घट्छ क्या सर।
अचम्म छ त।
मलाई चाहिँ 3000मा किन नबेच्या भन्ने कुरा नि गर्नुभयो सरहरूले।
के हो त्यो?
3000मा प्रति किता 50-60देखि 100सम्म छ भने चाहिँ कसरी बेच्ने भन्नुहुन्छ? 2600 2700मा किनेको सेयर भन्दाखेरि सेयर मात्रै के अरे ऊ मात्रै बढेर त हुने रहन्छ हेर्नुहोस्, मूल्य पो बढ्नु पर्यो।
हाम्रो समग्रमा इन्डेक्स बढेर के गर्ने, हाम्रो आफ्नो स्क्रिप्टको बढ्नु पर्यो
मूल्य नै बढेको छैन, एकदम घटिरहेको मूल्य। यो के हो,
हजुर हजुर।
हो नि।
अचम्म छ क्या अहिलेको बजार। दाइ पनि आउनुभयो, दाइलाई पनि सोध्नु पर्यो एकचोटि।
नमस्ते, जय सियाराम सर, जय सियाराम।
दाइ म्युट छ।
सरको आवाज आएन।
दाइ
जय श्रीराम दाजु,
सियाराम, जय सियाराम, जय सियाराम, जय सियाराम।
एकदम खुसी लाग्यो सर हजुरलाई आज धेरै पछि देख्न पाएँ सर।
सरलाई लङ टाइम पछि देख्दा एकदम खुसी लाग्यो।
हजुर, मलाई
दाइ मार्केट यो खास
सरको स्वास्थ्य ठिक छ नि सर? स्वास्थ्य अवस्था ठिक छ नि?
एकदम नम्बर
अचम्मको मार्केट भयो दाइ होइन। 2600-2700मा,
उनका फोन आ रहा।
2600-2700मा जति रेट थियो स्ट्रिपहरूको 3000मा गएर नि बढ्न सकेन दाइ होइन। यो अचम्मको मार्केटलाई कसरी हेर्नुहुन्छ दाइले?
दाइ नै जानुभयो जस्तो छ फेरि।
होइन, फोन आयो क्या हो कि त्यहाँ?
के भयो के भयो यार?
दाइ त विपसनातिर जाने कुरो थियो होइन र, जानुभएको थियो होइन र, कहिले कुरो हो यो? जगेन्द्र सर हजुरलाई के यसमा ज्ञान छ सर?
विपसना जानुभएको थियो र मलाई थाहा भएन सर, म त धेरै दिन भयो नि, म पनि आज बल्ल आएको थिएँ दाइ, ठ्याक्कै आउनु।
जगेन्द्र सर धेरै पछि देख्न पाएँ हजुरलाई।
त्यही त, म पनि अलिक ढिलो।
त्यही त विपसनातिर जाने कुरो उहाँको त्यो भिडियो मैले देखेको थिएँ, जानुभएको जस्तो लागेको थियो, फेरि आज आउनु भएको रहेछ।
होइन, विपसना गएको होइन, इन्डियाको सद्गुरु चाहिँ दाइको भोटेकोसीमा आउनुभएको क्या रिसोर्टमा, त्यो त मैले पनि देखेको थिएँ।
ए हो र सर?
त्यो सद्गुरु उहाँ इन्डियाबाट आउनुभएको, उहाँ दाइको भोटेकोसी रिसोर्टमा दाइले चाहिँ स्वागत गर्नुभएको होला सायद त्यो भिडियो।
ए सायद त्यही भिडियो रहेछ क्या, मैले त कहाँ त्यो नो मोबाइल नो इन्टरनेट यो सबै कुरो भनेर भनिरहनु भएको थियो नि, त्यसपछि विपसना पुग्नु भयो कि भन्ने ठानेको, उता पो आउनुभयो हो सर?
भोटेकोसीतिरै आउनु भएको जस्तो लाग्यो मलाई नि।
भोटेकोसीतिर हो त्यो सद्गुरु त, विपसना त यता चन्द्रगिरीतिर होला नि, कता हो?
होइन, बुढानीलकण्ठतिर हो सर उता।
होइन, दाइको त भोटेकोसी जस्तो लाग्थ्यो मलाई।
त्यो थाहा भएन, सरसँग कुरो गर्नु पाए हुन्थ्यो। सर कता आज धेरै दिनपछि आउनु भएको, बिजी हुनुभयो क्या दिपेन्द्र दाइ पनि।
सर बिजी बिजी हुनुहुँदो रहेछ।
विपसनामा त एक दिन त के गइन्छ र, विपसनामा जानलाई त के हप्ता महिना दिन 15 दिन महिना।
तिन दिनको कुरो भन्नुभएको थियो उहाँले, खोइ मैले त बुझिनँ। अस्ति शुक्रबार आएको थियो उहाँको भिडियो।
ए होला होला।
पुगेर आउनुभएको कुरा गर्नुभएको होला। ऊ सर आउनुभयो भनिहाल्नुहोस्।
दाइ विपसना जानुभएको थियो र दाइ?
हजुर,
विपसना होइन दाइ त सद्गुरु दाइको भोटेकोसीमा आए जस्तो मानेको थिएँ मैले त गुरु त होइन दाइ?
विपासना कहाँ, म त जेल गएर आएको।
होइन, यहाँ सबैले दाइ विपसना 3 दिन जानुभएको थियो भन्दै थियो भनेर।
त्यो हाम्रो सर जानुभएको पनि त्यो पनि विपसना नै हो, एक किसिमको ध्यान हो।
त्यो जेलभन्दा ठुलो विपासना कहाँ हुन सक्छ र, होइन साथीहरू?
त्यही त, त्यो पनि विपसना नै हो, त्यो ठुलो साधना गरेर आउनुभएको छ उहाँ।
होइन, त्यो सद्गुरु चाहिँ दाइको भोटेकोसीमा गए जस्तो मानेको थिएँ बरु अस्ति होइन दाइ?
हो, त्यही हो।
त्यहाँ स्वागत गर्नुभएको थियो दाइले।
ए उताको भिडियो रहेछ त्यसो भए सर, मैले त यता कता हो दाइ, यता जानुभएछ के हो, पुरै आनन्द ध्यान गर्नलाई के गर्ने कसो गर्ने सोच्नु जानुभयो कि भन्ने ठानिरहेको थिएँ दाइ मैले पनि।
आनन्द ध्यान।
दाइ, अहिले मार्केट अलि अचम्मको देखिरहेको छु कि मैले यो के हो, यो खास भएको के हो मार्केटमा दाइ?
अनि धेरै पाएँ दाइ, हजुरलाई धेरै खुसी लाग्यो।
यस्तो मैले पहिला कहिल्यै देखेको थिएन क्या दाइ।
मार्केट अब यस्तै हो हजुर, होइन? मार्केटले तपाईँले सोचे जस्तो गर्दैन, नसोचे जस्तो गर्छ, होइन? हजुरहरूलाई थाहा नै छ। सो त्यसमा के भन्ने मैले, होइन?
अनि कुनै चिजले एक कुनै साइडबाट पनि मार्केटले चाहिँ खुसी दिन सकेको छैन क्या कसैलाई पनि भन्न खोजेको, अचम्म भएको छ क्या अहिले।
यो मार्केटमा छ नि यो पाला सर, मलाई यस्तो अचम्म कुरो लागिरहेको छ कि यसो हेर्दाखेरि चाहिँ यो भर्खर भर्खरका 2-4 वर्ष अगाडिदेखि खेलाडी म हुँ, खेलाडी म हुँ, एनालाइसिस गर्ने मान्छे, मैले गर्न सक्छु सबै कुरो, मैले भनेको कुराहरू हुन्छन् जुन भनिरहेका छन् दुई अगाडि उनीहरूले बुल मार्केट देखेका मान्छेले जुन कुरो भने अहिले त्यही अनुसारले ठ्याक्कै अब स्टक खेल्ने जुन खेल्नेहरूले खेलाडीहरूले चाहिँ अलगै हिसाबले चलाइदियो कि जस्तो लागिरहेको छ सर। के हो यो विषयमा? म त अचम्म लागिरहेको छ। दिपेन्द्र सर, हजुरलाई धेरै पछि देख्न पाएँ, एकदम खुसी लागिरहेको छ सर, कुरो राख्न पाइरहेको छ सर। एकपल्ट हजुरको यसो केही जाओस् यो विषयमा सर।
हजुर, मार्केट भनेको आफ्नो तपाईँले मार्केट चाल बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्ने एउटा प्रश्न हो। अब तपाईँले सोच्नु,
सर हजुरको साउन्ड अलिक क्लियर आएन सर।
हजुरहरूको माइक अन हुँदा मेरो क्लियर आउँदैन कि? अब क्लियर आइरहेछ
अहिले क्लियर आएको छ। हामी सबैले माइक अफ गरौँ त सर।
होइन? मैले के भने कि तपाईँहरूले के एक्सपेक्ट गर्नुहुन्छ भने मार्केटले तपाईँहरूले सोचे जस्तो चलोस् भने त्यो पोसिबल छैन। मार्केट अनुसार तपाईँ चल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा, मार्केटलाई कति तपाईँले बुझ्नुहुन्छ, कति त्यसको घेराइसम्म बुझ्नुहुन्छ, होइन, त्यो कुरा बुझ्ने हो, होइन? र जहाँसम्म यहाँ बजारको कुरा हो, बजार कसरी राम्रो हुन्छ, यसका ठुला खेलाडीहरू सबै विस्थापित भइसके, सबैलाई गाह्रो साह्रो छ, चाहे त्यो निर्मल दाई हुनुहुन्छ, चाहे तपाईँको अम्बिका दाई हुनुहुन्छ, होइन, मोरलेस मार्केटमा छैनन्, होइन? र जहाँसम्म यी तपाईँको केही व्यक्तिहरू जो आफ्नो स्वार्थले मार्केट झऱ्यो भने म किन्छु, झऱ्यो भने किन्छु, झर्नको लागि के गर्नु पर्यो, उनीहरू त्यो ग्याङको एउटा मेम्बर हुनु पर्यो जुनले मार्केट झार्छन्, होइन? सो त्यो ग्याङको मेम्बर हुनको लागि, होइन, उनीहरूले विभिन्न प्रोपोगेन्डा, विभिन्न कुराहरू, होइन, उनीहरूले फैलाउँछन् र त्यसको हिस्सा भएर अगाडि बढ्छन्, जसले गर्दा के हुन्छ भने मार्केट चाहिँ तल तल तल, कति तल कति तल भन्ने कुरा छैन। तीनवटा फ्याक्टर छन् बजारलाई जसले बिगारेको छ। एउटा प्री आइपिओ, तपाईँको आइपिओ आएकै छैन, त्यसको 200-300 रुपियाँ मूल्यमा किन्दै बसेका छौँ हामी। दोस्रो आइपिओ, आइपिओको बाढी नै छ। तेस्रो कुरा के छ, तपाईँको प्रमोटर सेयरहरू अनलक हुन्छन्, उनीहरूले बेचेर भाग्छन्, होइन? भनेको यो बाढीलाई सोक्ने कुनै तरिका वा कुनै त्यो सोचेका छन् नियमकारी निकायहरूले, होइन? अब मैले फेरि भने यो नियमहरू 15 मिनट एओएन नहुनु, इन्टरनेसनल नियमहरू नहुनुमा म गइनँ। भोलि त्यो नियम भयो भने ठुला खेलाडीलाई फाइदा हुन्छ भनेर। सो जब ठुला खेलाडीलाई फाइदा, म त के भन्छु भने बजारमा नियम लगाइदिनु पर्छ कि 1 लाखभन्दा बढीको बाइङ अर्डर नराख्न पाउने। त्यसले चाहिँ, किनभने पुँजी बजार भनेको मैले बुझे अनुसार पुँजीवालाहरूको बजार हो, होइन? तर सायद, होइन, नियमकारी निकायहरूले कस्तो ढुट्टो पारिसक्यो भने तपाईँको ब्रोकरसँग पैसा लिनको लागि प्रहरीमा जानु पर्यो, प्रहरीमा नक्कली उजुरी गरेर तपाईँको ठुलो लगानीकर्तालाई फसाउने, अनि नक्कली उजुरी गरेको मान्छेमाथि कुनै कारवाही नहुनु, हैन? ब्रोकरको पैसा के हिनामिना गर्न सकिन्छ? के ब्रोकरमा भएको पैसा, ब्रोकरसँग भएको कारोबार के हिनामिना हुन सक्छ? मेरो प्रश्न साथीहरूलाई, हैन? ब्रोकरसँग किनबेच भएको हिसाब किताब 2 र 2 4 त हुन्छ होला, हैन? अब पैसा नदिनको लागि यी केही केही खाते ब्रोकरहरूले, हैन, विभिन्न प्रोपोगेन्डा, हैन, हामीहरूले अर्बौं खर्बौंको कारोबार गर्दा पनि, हैन, यी ब्रोकरहरूसँग कुनै समस्या नहुने, जुन ब्रोकरसँग कारोबारै गरेका छैन त्यस्तो समस्या हुने भनेपछि बुझ्नुपर्ने के कुरा हो भने केही खाते ब्रोकरहरू छन् बजारमा। प्लिज माइक अफ गर्नु होला, नत्र तल झारिदिनु होला साथीहरूलाई। केही खाते ब्रोकरहरू छन् जसले तपाईँको मार्केटमा लगानीकर्ताहरूले बेचेको पैसा नदिने, लगानीकर्ताहरूलाई एज पर पैसा हाल्दा लिमिट नदिने र माथिबाट लगानीकर्ताहरूमाथि नै मुद्दा मामला गर्ने, त्यस्ता थुप्रै ब्रोकर भइसके अहिले।
के साथ जाएगा 2-4 दिन रुक जाएगा। ऐसा कौन सा
केही ब्रोकर छन्, यस्तो होइन कि राम्रा ब्रोकर छैन, छन्, राम्रा पनि छन्, तर नराम्रोको सङ्ख्या यस्तो भइसक्यो किनभने ब्रोकरहरू आफै ट्रेडर भइसके। ब्रोकरहरूले भन्छ तपाईँलाई लिमिट दिएर तपाईँले कमाउनु भन्दा म आफै कमाउँछु भनेपछि यो कहाँ गइरहेछ?
मम्मी को आएगी ना,
नियमकारी निकाय कहाँ छ? कहाँ उनीहरूले यो जुन समस्याहरू आइरहेछ बजारमा त्यसलाई समाधान गर्नको लागि के गरिरहेछन्, होइन? 15 मिनटको नियम हाम्रो आदित्य भाइले धेरै राम्रो गर्नुभएको छ, गएर एउटा उजुरी दिनुभएको छ, तर के भएको छ?
मम्मी
कुनै तपाईँलाई कुनै रिप्लाई आएको छ र?
मम्मी से क्या होगा?
बुझ्नुपर्ने कुरा यो हो कि मार्केट अहिले रिटेल इन्भेस्टर्सहरूलाई लुट्नको लागि बनेको छ।
ठीक है, 2 दिन बाद फिर ट्रेन मिल जाएगी।
जब 75 को सिडी रेसियोमा यो अवस्था छ भने 80-85 पुग्यो भने सिडी रेसियो के होला?
वाला है, हो जाओगी 1 तारीख।
त्राइमाम त्राइमाम हुन्छ। त्यो दिन कहाँ जानुहुन्छ? कसले बचाउन आउँछ? कुन चाहिँ नियमकारी निकायले तपाईँहरूलाई बचाइदिनुहुन्छ?
के हो?
यो कुराहरू सोच्न लायकका प्रश्नहरू छन्, होइन?
दूसरी पढ़ाओ। बता रखा 2 दिन।
बाँकी होइन, जसले जति दुःख दिँदा पनि म के विश्वास गर्छु भने 100 पल्ट लड्दा पनि सही ढङ्गले सत्यको साथमा हामी अगाडि बढ्यौँ भने कसैले रोक्न सक्दैन, कसैले हामीलाई झार्न सक्दैन।
आप मैं बता दूंगा कल तक।
दिपेन्द्र अग्रवाल कति राम्रो नराम्रो त्यो तफसिलको कुरा छ, तर दिपेन्द्र अग्रवालले कसैको 2 रुपियाँ खानुपर्ने आवश्यकता आजसम्म न त भएको छ न हुनेछ।
कल से बात कर।
बरु जागिर खाउँला, बरु गएर मजदुरी गरौँला, पैसा भएन भने भिख मागौँला, तर कसैको पैसा लुटेर कहिले खाने होइन।
हाँ, थोड़ी
तर केही ब्रोकरहरूले इमेज बिगारेर मेरो पैसा यदि खान खोज्छ भने त्यो छोड्नेवाला पनि छुइनँ।
सुबह।
चाहे त्यो लडाइँको लागि त्यो पैसाभन्दा दोब्बर खर्च पनि भयो भने केही छैन, किनभने नेपाल हो, यो नेपाल हो। यहाँ हरेक ठाउँमा राम्रो र नराम्रा मान्छे छन्, हरेक पोस्टमा छन्, होइन? सो हामी त्यसको लागि लडाइँ चाहिँ हामीले लड्नु नै पर्छ। यदि हामीले लडाइँ लड्ने होइन मिता,
हाँ, अब आदमी घर के बाद भी अब खाना खाना खिला।
हाँ तो ऊपर कर लो भाई, तो भाई डिस्कस करेगी क्या मेरे से? सही कुराको लागि लडाइँ लड्न कतिजना सक्षम छन्, कतिजना आउन सक्छन्, कतिजनाले आएर म जस्तो जब म सानो पढाइ गर्न आएको थिएँ यहाँ, तबदेखि आजसम्म लडाइँ लडी नै रहेको छु। पैसा कमाएपछि पनि लडाइँ लड्दै गइरहेको छु।
आप मुझे गाड़ी
कति लड्नु, थाकिरहेको छु, थाकेका छौँ पक्कै पनि, तर हारेका छुइनँ, लडाइँ लड्छु।
कभी।
र यो अवस्थामा कतिजना नेपाल बस्छन्, कति दिन बस्छन्, किन बस्छन्, के को लागि बस्छन् भन्ने प्रश्न पनि छ। हरेक ठाउँ भ्रष्टाचारको बोलबाला छ। पावर पैसाले सबै कुरा जेलिएको छ र मान्छेहरूले अप्सन खोजिरहेछन् हरेक ठाउँ, तर अप्सन पाएका छैनन्। छन्। कति लडाइँ लड्ने, कतिसम्म? बुढो हुन थालेको छु, अप्ठ्यारो हुन थालेछ। त्यति हो होइन। कहिले त मान्छेको जीवन राम्रो हुनुपर्छ भन्ने विश्वास राख्दै थिएँ। कहिले त होला 40 पछि रमाउँछु भन्ने गीत सुन्दा हो म पनि 40 पछि रमाउला भनेर सोच्थेँ। तर एउटा नयाँ युद्ध या नयाँ कति यो युद्ध, कति शङ्खनाद, कति कति होइन। हामीहरू एउटा एक ठाउँमा हुन सक्दैनौँ, हामीहरू सहीको लागि लडाइँ लड्न सक्दैनौँ। केही खाते ब्रोकर छँदैछन्, केही खाते पत्रकार छन्, हेर्नु नै भएको छ, र केही लगानीकर्ताहरू पनि खाते छन्। के गर्ने, कहाँ जानुहुन्छ, कति जानुहुन्छ, कति? प्लिज एकचोटि यो आदित्य बा यो माथि तल नगरौँ न, एकछिन पर्खिन सकिन्छ नि।
हुन्छ हुन्छ दाइ, हस् हस्।
है। कति कति हरेक ठाउँमा राम्रा नराम्रा मान्छे हुन्छन् र यो नराम्रा मान्छेहरूसँग कति लड्नु बाबा, र कहाँबाट यति यति के गर्ने? अब के पैसा कमाउन बित्तिकै सबै चोर फटा हुँदो रहेछ? के गर्ने, कहाँ जाने? अहिले हामीहरू यहाँ बसेका कति आधीजनालाई त आफ्नो सेयरको नै तनाव छ। अब म त थिइनँ नि थुप्रै दिन, पक्कै पनि हजुरहरूले थुप्रै राम्रा स्टकहरूमा थुप्रै पैसा कमाउनु भयो होला भन्ने विश्वास राखेको छु। के गर्ने? सुधार खोज्नु र सुधारको लागि लडाइँ लड्नु धेरै फरक हो साथीहरू। सुधार हुन्थ्यो भने हैन, म पनि विराटनगरबाट यहाँ आउनु पर्दैन थियो, यति लडाइँहरू लड्नु पर्दैन थियो हैन। लडाइँ लड्दै गइरहेछौँ, गर्दै कति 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 यो एउटा चोरलाई मार्यो भने अर्को चोर आउँछ, अर्कोलाई मार्यो भने अर्को आउँदो रहेछ। कति कति यार साथीहरू, के गर्ने, कतिको पछाडि जाने? नसकिने भयो। र फेरि मैले भने अप्ठ्यारो छ है त। जो मान्छेको 27 करोड रुपियाँ लुटिएको छ त्यसलाई भित्र थुनिएको छ र जो साथीहरूले जसले लुटेर बसेका छन् तिनीहरू मोजमा छन्, किन त्यसको ब्याजले नै पुग्छ के सबै ठाउँ खुवाउन मिलाउन। यो मेरो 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 यो व्यथाहरूको कुनै अन्त छैन हैन, मेरो यो लडाइँको कुनै अन्त छैन। हजुरहरू आफ्नो आफ्नो ठाउँबाट आफ्नो ढङ्गले समाजलाई र देशलाई ठिक गर्ने कोसिस गर्नुहोस्। कुनै न कुनै दिन केही न केही राम्रो हुन्छ, केही न केही पक्कै पनि। यो म फेरि भन्छु, आश मार्नु भएन, लडाइँ लड्दै जानुपर्छ र लडाइँ लड्दै जाँदा ठिक छ हामी शहीद हुन्छौँ, केही फरक परेन, तर कोही साथीहरूको त राम्रो हुन्छ, हामी जस्तो अरूले त दुःख पाउनु पर्दैन, त्यति विश्वासको साथमा लडाइँ लडिरहेको हुन्छौँ। हामी त त्यो बेलादेखि ओपन आउट क्राई सिस्टम थियो, जब ब्ल्याक बोर्डमा व्हाइट बोर्डमा लेखेर ट्रेडिङ गर्थ्यो, तबदेखि ट्रेडिङ गर्दै डिम्याट ल्याउनेदेखि लिएर ट्रेनिङदेखि लिएर 58 बुँदेको आन्दोलनदेखि लिएर होइन, कतिवटा आमरण अनसनहरूको हिस्सा भएर त्यसलाई सबैलाई हेरेर कति आन्दोलन गरियो। आफ्नो लागि कहिले पनि आन्दोलन गरिएन, तर साथीहरूको लागि पक्कै पनि यो मार्केटलाई सुधार गर्यो भने सबै कुरा राम्रो हुन्छ भनेर धेरै लडाइँ लडिएको छ। तर अब मैले भने नि, एउटा 20 वर्षको ठिटो र एउटा 40 वर्षको मान्छेमा धेरै फरक हुँदो रहेछ। धेरै लाइबिलिटीहरू छन्, थुप्रै कम्पनीहरू हेर्नु परिरहेको हुन्छ, थुप्रै आफ्नो आफ्नो परिवारदेखि लिएर इष्टमित्रहरूलाई हेर्नु परिरहेको हुन्छ। र आफू जति स्ट्रङ भए तापनि बारम्बार घोचेर तपाईँलाई तल झार्ने मान्छेहरूको कमी छैन, होइन? सो यति मैले राखेँ। मैले फेरि भने नि, मेरो कुराहरू को कुनै अन्तै छैन है। अब साथीहरूको केही कुरा छ भने राखौँ है।
दाइ, अब सबैले विश्वासघात गरे, सबैले धोका दिए होइन। हामीले अब समय परिस्थिति होइन, मार्केटले मागेको, हामीलाई पनि चाहिएको आवश्यकता अनुसार एउटा 5 अर्बको ब्रोकर खोलिदिँदा हुँदैन दाइ? अब बिस्तारै गरेर अब सबैले त्यस्तो गर्छन् भने त अब न्युजहरू पनि मैले पनि पढिरहेको थिएँ होइन। अब हुन्छ नि त, भिरबाट लड्न आँटेको गाईलाई झन् ठेलेर लडाइदिने जस्तो सिचुएसन बनाइन्छ यिनीहरूले होइन। अब समय परिस्थिति को आफ्नो को कस्तो भन्ने कुरा त आफूलाई दुःख परेको बेला नै हुने हो नि त जसलाई पनि। अनि झन् अब यो बेलामा झन् अब आफूलाई गाह्रो बनाइदिने सिचुएसन बनाइदिइसकेपछि त।
गाह्रो केही पनि छैन के बाबु, कसले झार्यो आदित्य बाबु भाइलाई?
हजुर सर, भनिस् न हजुरले, हामी सुन्दैछौँ। आदि कसले झार्नुभयो उहाँलाई?
गाह्रो के छ र, साह्रो के छ र, होइन? मैले फेरि भने ब्रोकरहरूमा थुप्रै राम्रा ब्रोकर छन् जो अहिले पनि काम गरिरहेछन् र राम्रै अगाडि बढिरहेछन्, होइन? तर थुप्रै नराम्रा ब्रोकर पनि त छन्, होइन? अब तिनीहरू कहाँ गएर हामीहरूले नगरिदिँदा पनि फरक पर्छ, बोयकट गर्न पनि मिल्छ। गर्नु होला, होइन? हामीले के गर्न मिल्छ भने हामीले उनीहरूलाई बोयकट गर्न मिल्छ, तर नियमकारी निकाय कता छ, कता छ?
त्यही त सर, हजुरले नबुझेको हामीले कहाँबाट बुझ्न सक्छ?
माइक खोलिदिइहाल्नुहुन्छ, झन् बोल्न दिएको।
नियमकारी निकायले यदि भारतमा सेबी छ, त्यहाँ सेबोन जस्तो यहाँ छ, त्यहाँ गरेको भए 2 मिनटमा उसको लाइसेन्स खारिज हुन्थ्यो, जेल जान्थ्यो र पेमेन्ट 3 मिनटभित्र हुन्थ्यो। लगानीकर्ताले कम्प्लेन गर्न बित्तिकै त्यहाँ कारवाही हुन्छ। देश यस्तै हो हजुर, देश यस्तै हो। सायद तपाईँ हामी ठिक नभएर देश खराब भएको हो कि, कहिलेकाहीँ आफूभित्र पनि हेर्नुपर्छ। र फेरि मैले भने हिम्मत हार्नुहुन्न, अगाडि बढ्नुपर्छ। अगाडि बढ्नको लागि केही टाइम लाग्ला, केही अप्ठ्यारो होला, पहिलाभन्दा धेरै राम्रो सिचुएसन छ र अब यहाँभन्दा पनि राम्रो हुनको लागि लडाइँ त लडिराख्नुपर्छ, होइन? हाम्रो पालामा त भन्दैन देश कसले र कहिले बनाउने जस्तो लाग्छ। हाम्रो पालामा भन्दैन, अब हामी मरेपछि बन्यो भने राम्रै हो यार।
तर त यो अब हामीले एकदम मिनिमम रूपमा हुन्छ नि, कमिसन पनि अब एउटा लिमिट उयसमा गरेर होइन, ट्रेनिङ सेनिङ प्रोभाइड गरेर दाइ नेपालकै नम्बर वान ब्रोकर खोल्न सक्यौँ भने त दाइ अब हुन्छ नि त, त्यही अनुसारको हुन्छ कि जस्तो लाग्छ। अब अहिले त पोसिबल छैन, अब लाइसेन्स पनि भोलि बन्दै होला, तर एउटा टाइम आएपछि दाइ त्यो।
आदित्य भाइ, थुप्रै लाइसेन्स बिक्रीमा छन्, तर जुन हिसाबको अवस्था छ, मलाई अब यो कामहरूमा इन्ट्रेस्टै छैन कि, बुझ्नु भएन? अब म इन्ट्रेस्ट सिद्धिएपछि के गर्ने होइन? मान्छेलाई उपभोग अप्ठ्यारो भएपछि, नराम्रो लागेपछि आफ्नो छोराछोरी त मन पर्न छुट्छ, छोराछोरीलाई बाउआमा त मन पर्न छुट्छ छुट्छ होइन? तर बाउआमालाई त छोराछोरी नराम्रो लाग्न थाल्छन् अप्ठ्यारो भएपछि। भनेपछि सायद मैले आएर यो सोसियल मिडियामा केही सिकौँ, मैले सिकेका कुरा केही कुरा प्रिच गरौँ, केही बुझाउँ भन्दा न अप्ठ्यारो भएको छ केही व्यक्तिहरूलाई। अब यो कति धन्दा, यो धन्दा भनेको कति हुनु होइन? यदि मलाई तपाईँहरूले भन्नुभयो ल यो विदेशमा गएर यति दिन तपाईँले यो गर्नुहोस्, ट्रेनिङ गर्नुहोस्, अरू गर्नुहोस्, म गर्न सक्छु? सक्दिनँ। थुप्रै अफर आउँछ नि हामीलाई पनि होइन? भनेपछि के बुझ्नु पर्यो भने जब तपाईँलाई सेयरको ज्ञान हुन्न नि, तपाईँ सेयरको गुरु बन्नुहुन्छ। हामीले त त्यही देखेको छ होइन? सो सेयरका गुरुहरू ठाउँ ठाउँमा छन्।
अनि दाइ विदेशको टिकट उनीहरूले नै काटिदिन्छन्, हामीलाई काटिदिँदैन, के गर्नु दाइ?
तिमीलाई चाहियो भने मलाई भन, यहाँ थुप्रै मलाई अफर छन् विदेशबाट।
जिस्कामा त्यो यतिकै।
तर त्यहाँ विदेश गएर अब पढाउनु र यहाँ अनलाइन पढाउनु बराबर त छ नि यार, कुन चाहिँ फरक छ र होइन? र फेरि मैले भने ज्ञानको जसलाई कमी छ उनीहरू नै, म यहाँ त काठमाडौँमा त प्रोग्राम गर्न सक्दिनँ, गऱ्यो भने आउँदैन। एउटा प्रोग्राम गरेको थियो हामीले, टिकट थिएन, हामीले मुस्किलले उभिएर पनि हेरेका छन् हाम्रा प्रोग्रामहरू होइन? भनेपछि के बुझ्नु पर्यो भने हामी जो मान्छे सक्षम छ नि उसले यी बाटोहरू रोज्दैन पक्कै पनि, र असक्षम मान्छेहरूले सक्षम मान्छेहरूमाथि प्रश्न उठाउने, जसरी तपाईँ हामीले मिलेर प्रधानमन्त्रीमाथि प्रश्न उठाउने हो, भारतमा नरेन्द्र मोदीमाथि प्रश्न उठाउने हो होइन? किन सक्षममाथि प्रश्न उठ्छ। तर आज मैले भन्न खोजेको कि सिस्टममा ब्युरोक्रेसी नै यति करप्ट भइसक्यो कि अप्ठ्यारो छ यहाँ काम गर्न, यहाँ बस्न, यहाँ अगाडि बढ्न अप्ठ्यारो छ। र जो साथीहरू विदेश जाँदैछन्, जो साथीहरू विदेश गएर कारोबार गर्दैछन् वा जब गर्दैछन्, उनीहरूले पक्कै राम्रै गर्दैछन् जस्तो लाग्छ, उनीहरूले गल्ती गरेका छैनन्। हामीहरू बढी अप्टिमिस्टिक भएर यहाँ बस्यौँ, विदेशमा थुप्रै हामीलाई अफर पायौँ, त्यही पनि हामी गएनौँ भनेपछि कतै न कतै अहिले आएर रिग्रेट भइरहेछ। किनभने मलाई त 100% स्कलरसिपमा लगिरहेको हुन्थ्यो। हाम्रो केसिएममा आउने प्रोफेसर हुनुहुन्थ्यो हवाईबाट, डिपिएस बाबु, उहाँले भन्नुभएको थियो उहाँ दिपेन्द्रको टोटल खर्च म दिन्छु, उसको कदर यहाँ हुन्न अमेरिकामा हुन्छ। म भित्र बस्दा मेरो बुवाले रुँदै 20 वर्षपछि जब भन्नुभयो म पठाउँदिनँ, 20 वर्षपछि उहाँले मलाई भन्नुभयो, छोरो मैले गल्ती गरेँ, तँलाई नेपालमा राखेँ, तँलाई पठाइदिनु पर्थ्यो। मैले भने त्यस्तो केही छैन, मैले धेरै कुरा पाएको छु यहाँ। तर अहिले अप्ठ्यारो के भएको छ भने यो पैसा जुन कमाएँ नि मैले, सायद यही मेरो दुश्मन भयो। किनभने म एउटा सानो कुरा राख्न चाहेँ, जब मैले बोल्न पाइनँ, मैले के सोचेँ भने म यो पब्लिक लिमिटेड कम्पनीहरूमा डाइरेक्टर भएँ, त्यसैले म बोल्न सक्दिनँ। मैले डिसाइड गरेँ म कुनै पनि लिमिटेड कम्पनीमा डाइरेक्टर भएर जान्नु, ओके, किनभने मैले मेरो बोल्ने स्वतन्त्रतालाई ताकमा राख्न चाहेको थिइनँ।
होइन? तर त्यसपछि के भयो भने अहिले आएर मैले के फिल गरेँ भने मलाई यहाँ यो बोल्नबाट अप्ठ्यारो पारेर आएछन्, किनभने मसँग पैसा भइसक्यो। अब पैसा भएपछि पनि बोल्नु अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा मैले बुझिरहेको छु। अब मलाई पैसा पनि नराम्रो लाग्नु थाल्यो यार साथीहरू, के गर्ने मैले?
केही नगर्ने दाइ, अब यस्तै हो दुनियाँ। जोसँग पैसा छ उसलाई आँखा लगाउने हो, उसकै खुट्टा तान्ने हो, उसलाई नै विरोध गर्ने हो, उसलाई नै दुःख दिने हो दाइ। केही छैन दाइ, यस्तै छ नेपालमा। जय सियाराम दाइ।
जय श्रीराम। धेरै ढिला आयो त तिमी।
दाइ, म यता खाना खाँदै थिएँ दाइ।
ए आयो नि। सबै साथीहरूले खाना खायो, खानुभयो कि भएन?
हजुर दाइ।
खाना खानु होला, गफसफमा हेल्थलाई ध्यान दिनु होला है। मेरे को वो दे देना, चार्जर दे देना उसमें, वो एक्सटेंशन कोडमा। साथीहरूको कुरा राख न।
ल साथीहरू, कसैलाई केही प्रश्न छ भने राख्दै जानु होला।
दाइले मैले अब अलिअलि त दाइलाई अलिकति मैले भन्न त भनेको छुइनँ होला होइन दाइ, कुरा पनि भएको छैन। त्यही मैले दाइ एउटा निवेदन दिएको थिएँ यता नेप्सेमा यो पुँजी बजार सुधारको सम्बन्धमा हजुरले अलिअलि त न्युजहरूमा पनि हेर्नुभयो होला दाइ। अब मैले चाहिँ अब यो मार्केटलाई हुन्छ नि कसरी मार्केटलाई चाहिँ अब पोजिटिभ बनाउँछ, कसरी मार्केटलाई चाहिँ लङ वेमा कसरी अब साथीहरू सबैजनालाई प्यानिकको सिचुएसन क्रिएट भएको बेला जहिले घट्छ मात्रै होइन, 8-9% नेप्से घटिसकेको सिचुएसन छ। अब यो टाइममा के के कुरालाई चाहिँ हामीले दिनेसँग फिडब्याक टाइपले म एउटा सानो लेटर दिएको छु है। अब अहिलेसम्म त मलाई त्यस्तो कल सल पनि केही आएको छैन, केही सुनवाई पनि भयो जस्तो लागेन। त्यो कता कुन खातामा गएर थन्केर राखेको होला नि होइन। सरकारी काम लेट हुन्छ भन्ने हाम्रो एउटा नेपालीमा उयो पनि छ नि त। अब त्यो हुन्छ कि हुँदैन थाहा छैन, मलाई विश्वास पनि छैन। तर जसरी हाम्रो जुन अलिकति ब्याक जाँदाखेरि हामीले जुन 4-12 को जुन हालेर हाम्रो मार्केटलाई बियरिसमा लगिएको थियो, जसरी बिएफआईहरूलाई रोक लगायो, सेयर किनेर रोक लगाएर गरियो होइन। किनभने हामी अब प्लेयरहरू अलिअलि भइसक्दा पनि अब धेरै सप्लाई अब आइपिओको बाढी छ, राइटहरू पनि बाढी नै छ। अनि यो टाइममा त कसरी चाहिँ ब्याङ्किङहरूलाई झन् के अरे खोलिदिएर सेयर किन्ने वातावरण बनाइसकेपछि सप्लाई ड्राई बनाइदिन्थे। त्यो भयो भने मार्केट यतिकै पनि अब 3200 3500 4000 जना अभियसली गइहाल्थ्यो होइन। अनि यो 15 मिनटको रुलले पनि अब लो क्यापका साथीहरूलाई अलिकति गाह्रो बनाएको जस्तो देखिन्छ, किनभने अब त्यो त हामीले नियमले मार्केटले देखाइहाल्छ नि। इफ मार्केटमा त्यो नियमले पोजिटिभ भएको त मार्केट अहिले 32 होइन 35 4000 पुगिहाल्थ्यो नि दिपेन सर। अब त्यो गर्न सकेनन्। अब नगर्न सकेको भनेपछि त कतै न कतै यो नियमले नै कतै मार्केटलाई बिगारेको हो कि जस्तो मलाई लागेको अनुभूति र मेरो एनालाइसिस या साथीभाइ साथी सर्कलको एनालाइसिस या हामी सबैले गरेको कुराहरूलाई चाहिँ त्यही बुझ्यौँ होइन सर। अनि त्यो भएर हामी लेटर दियौँ त त्यसको बारेमा अब केही हुन त सक्छ जस्तो चाहिँ मलाई विश्वास त छैन होइन। तर मैले आफ्नो साइडबाट होइन सबैलाई अब यो हाम्रो 69 लाख लगानीकर्ताको हुन्छ नि एउटा अनुयायीको रूपमा मैले अब एउटा निवेदन चाहिँ दिएको छु। अब let's hope if they really want to make our market progressive and like make people happy भन्ने टाइपले त्यो भयो भने अभियसली पनि हुन्छ भन्ने विश्वास चाहिँ छ। त्यही हो दिपेन सर। अब हजुरलाई यो अलिकति बारेमा हजुरले भनिदिनुहुन्छ कि सर?
म अलिकति अर्कै पोइन्ट अफ भ्यू दिउँ। मार्केटमा सप्लाई बढेको छ, ठिक छ, सप्लाई सक्ने मेकानिजम छैन, तर सिडी रेसियो 65 नै सरी 75तिर छ। 75मा हुँदाखेरि अहिले सेयर लोन धमाधम दिइरहेछन्, त्यही पनि मार्केट माथि गइरहेको छैन, राइट? अल टाइम हाईमा छ तपाईँको सेयर लोनहरू। कतै हामी साधारण लगानीकर्ताहरूलाई सिस्टमले फसाइ त रहेको छैन, किनभने आज किन्ने सम्पूर्ण व्यक्तिहरू भोलिका दिनमा फस्दैनन्, यो कुरा पनि बुझ्नु पर्यो कि यो एक थरीको के भने प्याराडक्स हो कि अब लिमिटेड स्टक्स त जहिले चल्छन्, त्यसलाई कसैले रोक्न पनि सक्दैन, कसैले बिगार्न पनि सक्दैन, तर मार्केट अनलिमिटेड हुन सक्दैन
मेरा फोन ल्याउनु परेगा।
है। सो मैले यही कुरा भनिरहेको छु हजुरहरूलाई कि अहिले उल्टै हामी लगानीकर्ताहरूलाई फसाइरहेका छन् कि छैन, त्यो कुरा बुझ्नु पर्यो कि। लोन पनि बुझाइरहेछन्, मार्केट एकचोटिको लागि राम्रो देखिरहेछ, तर भोलिका दिनमा तल झऱ्यो भने को बच्छ? त्यही 900को एनआइसी एसिया 350मा गहना बेचेर जुन ल्याउनु भयो नि, त्यस्तै त हुनेवाला छैन। त्यो पनि सोच्नु होला। यो पनि एउटा प्याराडक्स हो। के हुन्छ आउने दिनहरूले बताउला है।
एकदम।
दाइ, यो अहिलेको सिनेरियो हेर्दाखेरि त दुई तिनवटा स्टक मात्रै अब हुन्छ नि, 3000 पुग्दा पनि हाम्रो जुन ओभर 350 प्लस स्टकहरूमा चाहिँ दुई तिनवटा स्टक मात्रै बढेको देखियो, अरू स्टकहरूमा साथीहरू सबै लसमै हुनुहुन्छ। अब एक दुईजनालाई मात्रै यो नियमले हिट गरेको जस्तो पनि लाग्छ क्या दिपेन सर, किनभने ओभरअल हामी पनि त एउटा लगानीकर्ता भयो, एउटा सानो लगानीकर्ता एउटा रिटेलर भइसकेपछि हामीले पनि त अब पोर्टफोलियो डाइभर्सिफाई गरेर स्टकहरू किनेका छौँ है। त्यो भएको भएर हामीले एउटा अनुभव गरेको कुरा पनि हुन्छ, एक दुईवटा स्टक मात्रै बढाएको छ क्या दिपेन सर। हजुरले त अब हजुर
के भयो, आवाजै भयो?
होइन कल आइदिन्छ त्यो उयो भएको भएर चाहिँ अब हुन्छ नि दुई तिनवटा स्टक मात्रै चलेको देखिन्छ। अब यो दुई तिनवटा स्टककै लागि टार्गेटेड गरेर ल्याएको पोलिसी हो कि जस्तो पनि दिपेन सर लागिरहेको छ। किनभने अब मार्केटमा हामीले हेर्ने भनेको त आउटपुट के आयो, इनपुट दिनुभएको छ उहाँहरूले, पोलिसी बनाएर नयाँ रुल ल्याएर गरिदिनु भएको छ। अब आउटपुट यसको के आयो भन्दाखेरि 3000 पुग्दा पनि हामी सबैजना लसमै थियौँ क्या। अब मैले भएको साथीहरूले यहाँ कमेन्टमा गर्न सक्नुहुन्छ सबैजना, मलाई अनुभूति त्यही भएको छ मेरो उयसमा चाहिँ। अब त्यो भएको भएर चाहिँ दिपेन सर यो कतै न कतै यसले चाहिँ एक दुईवटा स्टकलाई मात्रै बेनिफिट्स गरेर अब अरू स्टकहरूलाई चाहिँ उयो गरेको जस्तो लाग्छ, सौताको व्यवहार भनौँ न, काइन्ड अफ सौताको व्यवहार गरेको जस्तो लागिरहेको छ क्या मलाई।
त्यही त, कतिजनालाई यहाँ विश्वास छ कि मार्केटले तपाईँलाई आउट पर्फर्म गरेर पैसा कमाइदिन्छ? कतिजनालाई विश्वास छ? आदित्य भाइले भने 3000मा पनि नोक्सानमा छौँ, 2700मा त छँदैछौँ, 3200मा पनि नोक्सान छौँ, 3500मा पनि नोक्सानमा छौँ, 4000मा पनि नोक्सानमा छौँ भने फाइदामा को छ? कसरी हुन्छ? कहिले सोच्नु त पर्यो नि हामी, होइन? मोबाइल दिनु। यो कुरा अलिकति बुझ्नु पर्यो कि साथीहरूले। अब साथीहरूले भन्नुहुन्छ होइन मार्केट चाहिँ राम्रो छ, फन्डामेन्टल। अब फन्डामेन्टलले यदि कमाइदिन्छ भने लगानी गर्दा हुन्छ, तर कतिजना फन्डामेन्टलमा लगानी गरेर कमाउने यहाँ साथीहरू को छन्? मेरो प्रश्न यहाँ छ कि फन्डामेन्टलमा लगानी गरेर कसले पैसा कमाएका छन्? प्लिज आइदिनु होला, अलिकति बुझाइदिनु। मलाई मेरो सेयर मार्केटको बुझाइ नै फरक।
दाइले अब अलिकति उयो मैले भनिहालेँ होइन दाइ, मार्केट बढ्दा एउटा रिइन्सुरेन्सको स्क्रिप्ट के अरे 200 रुपियाँ बढ्यो, त्यसले मार्केट बढायो 3000सम्म पुग्यो, त्यसबाहेक अरू कुनै बढ्यो जस्तो मलाई लागेन होला। 10-20 रुपियाँ 50 रुपियाँ बढ्यो होला अरू स्क्रिप्टहरू, बाँकी त कुनै पनि बढेन दाइ। अब हामी जस्तोको थियौँ त्यस्तै भुइँमा थियौँ, हामी अहिले पनि भुइँमै छौँ होइन। नभए यसरी सेवनमा गएर यो यत्रो रिसर्च गरेर मैले दिपेन सर यो यति रिसर्च गरेको छु नि यो कुरामा, यो 15 मिनट कति इफेक्ट गरेको छ भने मलाई मात्रै थाहा छ क्या। यत्तिकै म त्यो निवेदन दिन गएको होइन नि, म अब यस्तो सानोतिनो कुराहरूमा जाने पनि होइन। अब यो सबैले यो यत्रो 59 लाख 69 लाख लगानीकर्तालाई रिप्रेजेन्ट गरेर गएको हिसाबले चाहिँ अब साथीहरूले पनि म्यासेज गर्ने, मलाई सुसाइडल थट्स आउन थाल्यो भन्ने मलाई धेरै म्यासेज आइरहेको थियो क्या। अनि मैले यो एउटा प्यानिक सिचुएसन उयो ह्यान्डल पनि गर्न नसकेर पनि होइन यो त गर्नै पर्छ, मैले गरेँ भने इतिहासले मलाई सम्झिन्छ भनेर पनि म गएको क्या दिपेन सर। अनि त्यो भएर यो 15 मिनटले मार्केटलाई घाइते होइन, यसले अब यो एउटा काइन्ड अफ पोइजन हो क्या, यो पोइजन दिएको छ, जसरी 4 बजे 4:12 पहिला पोइजन दियो नि त्यस्तै पोइजन दिएको छ। यो पोइजनले अब कति दिनसम्म अब स्लो मोसनमा खाने हो, खाना चाहिँ 100% खान्छ दिपेन सर, यति चाहिँ म ग्यारेन्टी दिन सक्छु।
अनि कुनै पनि नियम बिना कुनै टेस्टिङ, बिना कुनै हाम्रो मार्केटमा उसले के असर पार्छ त्यसको कुनै पनि असर नहेरिकन ल्याइदिने होइन। नियमकारी निकायको खिलाफ बोल्यो भने फेरि उनीहरूले अर्को हिसाबले दिपेन्द्र मार्केट विरोधी होइन। हामी त हाम्रो त मैले भने नि बा साथी, कि हाम्रो जीवनै यही कुराहरूमा सिद्धिने भयो कि हाम्रो को केही व्यक्तिहरूलाई फाइदा भएको छ, जस्तो साथीहरूले भन्नु कि जो हाम्रा नेता भएर यो 15 मिनटको नियम ल्याउनको लागि लागेका थिए उनीहरूलाई फाइदा भयो होला, होइन? केही व्यक्तिहरू हाम्रो पैसामा विदेश भ्रमणमा छन्, तिनीहरूलाई फाइदा भयो होला, होइन? केही व्यक्तिहरू टिकटकबाट कमाइरहेका छन्, उनीहरूलाई फाइदा भयो होला, होइन? तर मलाई लाग्दैन तपाईँ हामीलाई कुनै फाइदा भएको छ, होइन? र जो साथीहरूले सुसाइडको कुरा गर्नुहुन्छ, साथीहरू हिम्मत राख्नुहोस्। समस्याबाट भागेर कुनै पनि उपलब्धि छैन जस्तो लाग्छ है। लडाइँ त लड्नु नै पर्छ नि यार, आफ्नो लागि होइन, सोसाइटीको लागि लड्नुहोस्। सबै कुरा तपाईँको लागि थोडी हो, होइन? सबै कुरा मेरो लागि वा तपाईँको लागि होइन, कहिलेकाहीँ सोसाइटीको लागि लड्नुहोस्, कहिलेकाहीँ भुइँ मान्छेको लागि लड्नुहोस्। लडाइँ लड्नुपर्छ, जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरको लागि लड्नुहोस्। त्यति।
एकदम
यो नियम चाहिँ एनआरआइसीलाई मात्रै बढाउन ल्याएको जस्तो देखियो है। मैले मेरो एनालाइसिस यस्तो भन्छ। हुन त मसँग पनि यो स्टक चाहिँ छ होइन, तर भए तापनि अब म यस्तो नि त, म आफ्नो एकजनाको बरु मलाई लस होस्, मलाई प्रब्लम भएन होइन, तर यहाँ 59 लाख लगानीकर्ता हुनुहुन्छ, उहाँलाई 69 लाख लगानी हुन्छ, उहाँहरूलाई चाहिँ नहोस् भन्ने हो क्या सर मलाई मेन चाहिँ। अनि अर्को कुरा चाहिँ मार्केटमा दिपेन सर यस्तो नि त, अब हामीले हेर्ने हो भने त आउटकम हेर्ने हो नि त, हामीले आउटकम कस्तो आइरहेको छ, रिजल्ट कस्तो आइरहेको छ त्यो हेर्ने हो नि त। नियम भन्ने कुरा त नियम कहिले अझैसम्म नआएको नियम, काहीँ दुनियाँमा नभएको नियम आएको छ है। कि त एभरेज लिँदाखेरि अब पुरै मार्केटकै लिनु कि त लास्टको लिनु, या त 15 मिनटमा अगाडि किनिदिने लास्टको 10-15 मिनट। अब यस्तो नि दिपेन सर, हजुर भनेको त ठुलो लगानीकर्ता हो, मैले हजुरलाई यो गुनासोहरू राख्नुको रिजन चाहिँ के हो भने कमसेकम हजुरले हजुरको ठाउँबाट हजुरले गर्न सक्ने कुराहरूलाई पनि हजुरले साथ दिनुहुन्छ कि भन्ने हो क्या। मलाई थाहा छ यो सुनवाई हुँदैन, यो 100% हुँदैन। न्युजहरूमा त लगभग एक दुईवटा न्युजमा त आएको पनि देखेँ मैले होइन, तर न्युजहरूले सपोर्ट गर्नुभएको छ, किनभने उहाँहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि लस छ नि त दिपेन सर, उहाँहरूले पनि बुझ्नुभएको छ यो कुरा, उहाँहरूले पनि त हामी लिडर त होला नि, उहाँहरूले बुझ्नुभएको छ। अब जो जसले ल्याउनु भएन उहाँहरूको फेभरमा हुनसक्छ, तर एज अ हुन्छ नि अभिभावककै रूपमा पनि मैले हजुरलाई हेरेको भएर चाहिँ मैले हजुरलाई यो कुरा सेयर गरेको तिमी सर। अब अरू त त्यस्तो केही पनि होइन, यो एभरेज यो मार्केट अहिले जो जसलाई लस भएको छ नि सबैलाई यो 15 मिनटकै रुलले हो। लो क्यापमा मान्छे फस्नु भनेकै 15 मिनटको रुलले हो।
हेर बाबु, मैले फेरि भने मेरो इन्ट्रेस्ट अहिले कम किन भएको छ भने मलाई के लाग्न थाल्यो भने यो पैसा नै दुश्मन रहेछ। पैसा नहुँदासम्म पैसा कमायो भने राम्रो हुन्छ, पैसा कमायो भने हामीले यो राम्रो गर्छौँ, अनि पैसा धेरै भएपछि यस्तै हो। अब तिमीले जुन भनिरहेछौ 15 मिनटको नियम पक्कै पनि त्यसले बिगारेको छ बजार, होइन? त्यसमा त कसैलाई डाउट नै छैन, होइन? आएर यहाँ यस्ता ज्योतिषीहरू छन् जसले 27 गते 32 क्रस हुन्छ भनेर पुरै त्यो ठोकुवा गरिदिने, होइन? मूर्ख साथीहरू कस्ता छन् भने जसले बारम्बार कुरा बोलेको छ र बारम्बार फेल हुँदा पनि त्यसलाई त्यसको त्यतैतिर हेरेर 3050मा लगानी गर्ने, होइन? भनेपछि मैले भने नि, अब मेरो आफ्नै पहिल्यैदेखि त्यो अलिकति जोगी नेचर छ। अहिले के फिल भयो भने यो ठिक छ, यो जे भइरहेछ राम्रो भइरहेछ, let's see है के हुन्छ भन्ने कुरा, होइन?
एकदम दाइ। अब पब्लिकबाट जाउँ दाइ।
हस्।
ल उमेशजी केही प्रश्न छ भने राखौँ है हजुर। उमेशजी, साधनाजी, झवेन्द्रजी केही प्रश्न छ भने राखौँ हजुर।
झवेन्द्र सरसँग कुरा भइसक्यो।
ए भइसक्यो। ल मैले नयाँ लट ल्याएँ दाइ।
हस्।
दाइ मैले एउटा कुरा बुझेको छु, जो मान्छे विदेश गएको छ उसको खातामा एक किता पनि सेयरै छैन। उसले बजार 2960 भएको बेलामा सबै सेयर बेचेर गएको छ। कुन ब्रोकर पनि तपाईँलाई म डाइरेक्टली भन्ने बेला म्यासेजमा उसँग एक किता पनि सेयर भए भन्नुहोस्।
उसको खातामा 2960 भन्दा माथि उसले सबै सेयर बेचेर मान्छेलाई माथि जाँदा पुरै हौसाएर गएको छ विदेश। अब त्यस्ता मान्छेलाई विश्वास गरेर आउँछन् हाम्रो लगानीकर्ताहरू, के भन्ने? जसले जब जब बजार माथि जान्छ लगानीकर्ता सबैलाई उस्काउँछ, जब जब बेरिस तल तल आउँछ। अब त्यो बेला अब हेर्नुहोस् 2600तिर अथवा भोलितिरबाट उसले अब मान्छेलाई अत्ताउनु पोस्ट हाल्छ, के के गर्छ हेर्दै जानुहोस्।
सही हो।
त्यहाँ ब्रोकरमा बुझ्नु भन्नुहोस् नि, उसको कोही मान्छे उसको नजिकको कोही छ, झापातिरकै कोही छ भने बुझ्नु भन्नुहोस्, उसको खातामा एक 10 किता सेयर भए पनि भोलिदेखि कहिले पनि सेयर बजारमा कामै गर्दैन। ल यत्रो सेयर बजार धर्ममा आएको मान्छे हो होइन। ल
बाबु, यस्तो छ कि यो कुराहरू मैले बोल्यो भने दुश्मनी छ भनेर भनिदिन्छन् होइन। मैले यो कुराहरू बोल्नै छोडिसकेँ। बोल्यो भने होइन, आफू मैले बोलेँ भने हजुरहरूले बोल्दा चाहिँ केही फरक पर्दैन, मैले बोलेँ भने ए उसले उसको कुरा काट्छ, किन काट्नु र? राम्रो, उसले आफ्नो धन्दा गरेको छ, पैसा कमाएको छ होइन। तपाईँहरूले जसले विश्वास गर्न चाहनु भएको छ, विश्वास गर्नुभएको छ, हजुरहरूको आस्थामाथि प्रश्न उठाउने म को? गर्नुहोस् होइन, तपाईँले जे गर्न सक्नुहुन्छ। मैले भने नि, अब मैले के हेरेँ भने यो फुल टाइम जब होइन सेयर बजार। अब पहिला म भन्थेँ फुल टाइम जब हो, अब मेरो लागि फुल टाइम जब होइन। कति कति फुल टाइम लाग्ने, कति एउटा पुरै जीवनको 3/4 हिस्सा मेरो सेयर बजारमा सिद्धिसकेको छ। नेपाल सरकारलाई 100 करोडभन्दा बढी ट्याक्स तिरिसकेको छु होइन। अनि त्यस्तो मान्छेहरूले यस्तो अवस्थामा यस्तो निराश भएर बसेर तपाईँहरूसँग टिकटक चलाउँदैछु भने होइन, त्यो पनि कम्तीमा तपाईँको अहिले मेरो ब्याक च्यानलमा 100वटा मेसेज थियो, दाइ एकचोटि आउनुहोस्। ठिक छ, डेली नहोला तर हप्ता 10 दिनमा 15 दिनमा हजुरहरूसँग कुरा गर्दा मलाई पनि मन लाग्छ नि लाग्दैन। तर धेरै फेमस भयो भने पनि बिगार्दो रहेछ। अब म नेता त होइन कि त्यसले संरक्षण पाउँछ धेरै तर्फबाट होइन। त्यसैले ठिक छ। सरी है, मैले यो चार्ज मेरो सिद्धिया छ, चार्ज लगाएर।
ठिक छ दाइ। उहाँले
दाइ मेरो अब यो निवेदन दर्ता गरिसकेपछि यो सुनवाई चाहिँ हुन्छ कि हुँदैन दाइ? यो बुलमा नभए अर्को बुलमा 84 पछि त राम्रा मान्छे आएर होला त दाइ? होइन, मलाई दिएको छु होइन, काम हुन्छ भनेर दिएको हुँदिनँ चाहिँ, त्यही भएर मलाई आफैमा कन्फिडेन्स छैन क्या, हुन्छ कि हुँदैन भनेर, दराजमै छ कि भनेर डर लाग्यो क्या।
दराजमा हुनु पनि धेरै ठुलो कुरा हो आदित्यजी, धेरै ठुलो कुरा हो।
आदित्य भाइ धेरै धेरै सोझो र स्विट हो कि
अप्टिमिस्टिक हुनुहुन्छ, ठिकै छ दाइ।
कति बोल या बोल बाबु, पछि तिमीलाई फोनमा भन।
हुन्छ दाइ, ठिक छ, म बुझ्छु दाइ, त्यो बुझ्न त बुझ्छु होइन, आफ्नो कर्तव्यको भूमिका एज अ अभिभावक, सानो रिटेलरको अभिभावकको हिसाबमा मैले गर्न खोजेको दाइ, अरू त्यस्तो केही पनि होइन। अब त्यस्तो साह्रो म पनि अलिअलि बुझ्छु दाइ कुराहरू बुझ्न त, तर यसो रमाइलो गरेको मात्रै हो, जिस्किया मात्रै हो।
ल ठिक छ, ठिक छ आदित्यजी, केही छैन दाइसँग प्रश्न बुझ्नु होला।
ठिक छ, हुन्छ दाइ, साथीहरूलाई लिनु होला, म एकछिन तल बसेर सुन्छु है त। दिपेन सर।
ल ल अर्जुनजी, केही प्रश्न छ भने राखौँ हजुर।
दाइ नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम।
हजुर, दाइको लाइभमा आज फर्स्ट टाइम बोल्न पाइयो, धेरै खुसी छ। अनि दाइ हाम्रो यो अल्ट्रा लो क्याप हुन त मार्केट त अब झर्या झरै छ अनि अब मुनि गएको गएछ। हाम्रो अल्ट्रा लो क्यापमा के पोजिटिभ भएर बस्दा हुन्छ होला है दाइ?
अल्ट्रा लो क्यापमा पोजिटिभ हुनु नेगेटिभ हुनु हजुरहरूको होइन। मैले फेरि भने म अब धेरै धेरै इङ्गेज भएको छुइनँ, अब म धेरै इङ्गेज हुनेवाला पनि छुइनँ। तर के लाग्छ हजुरलाई जुन दामहरूमा छन् त्यो जस्टिफाइड छन्?
त्यति यो अस्ति 2700 हुँदाखेरि योभन्दा दोब्बर प्राइसहरूमा थिएनन्। त्यो भाउमा किन्न हजुरहरूले सक्नुहुन्छ भने अहिलेको प्राइसमा हजुरहरूलाई किन अप्ठ्यारो भयो? र अहिले तपाईँले फेरि फेरि सोच्नुपर्ने कारण के भयो? रिपोर्टहरू त पहिलाभन्दा राम्रो आएछन् यिनीहरूको, होइन? भनेपछि हामीले बुझ्नुपर्ने अवस्था के हो भने कि आज नत्र भोलि पक्कै पनि केही राम्रो हुन्छ, होइन? मार्केट तपाईँको 2500 आओस् वा 3500, होइन? जुन दिन एउटा राम्रो खेलाडीले अलिकति बाइङ हान्यो भने कहाँदेखि कहाँ पुग्छ? कति सेलिङ छ अहिले? हजुरहरूले हेर्नु भएको छ कति सेलिङ छ र? 10,000 किता खाने बित्तिकै सर्किट लाग्ने अवस्था छ। कुनै कुनैमा त 3-4 हजार किता खाने बित्तिकै सर्किट लाग्ने अवस्था छ। भनेपछि जब यस्तो हुँदा हुँदै पनि तपाईँको राम्रो हुन्छ, होइन?
हो दाइ, एकदम सबै लोएस्ट प्राइसमै छ। अब बुझ्नेले बुझ्दै, नबुझ्नेले अब हेरेर बसिराख्नु हाइएस्ट प्राइसको लागि।
हुन्छ दाइ, हस् दाइ, हस्, धन्यवाद, यति नै सोध्नु।
हस्, thank you so much for joining. Prakash sir, केही प्रश्न छ भने राखौँ हजुर। कृष्ण सर, केही प्रश्न छ भने हजुर। माइक म्युट छ, अनम्युट गर्नु होला है। नवीन सर, विनोद सर, प्रश्न हुने साथीहरूले मात्र राख्नु। रोशन सर, मनोज सर।
नमस्कार दाइ।
नमस्कार मनोज।
दाइ, अब सबैजनाको के क्वेसन हुन्छ भने अब मार्केट झरिरहेछ होइन, हाम्रो पनि ठिकै छ अहिलेसम्म होल्डिङमै बसिरहेछ। अनि एउटा कुरो के छ भने अब अहिले चाहिँ मैले देखेको हजुरले पनि एकदमै राम्रो गर्दै जानुभएको छ। अब अलिकति सेलिङ नै छैन क्या हाम्रो स्क्रिप्टहरूमा, एकदम ड्राई छ। अनि तपाईँले भने जस्तो एकजना राम्रो खेलाडीले अलिकति उठाइदिने बित्तिकै सर्किट लाग्ने अवस्था छ। जुनै स्क्रिप्ट पनि हेर्छु मैले। अनि कति टाइम त तपाईँले माथि राखिदिएर तल अलिकति झार्न खोजेको कि झरेको पनि अवस्था छ। त्यही राम्रो भइरहेछ जे होस्। अब जहिलेदेखि तपाईँ आउनुहुन्छ, अब कहिलेदेखि आउनुहुन्छ त्यो त थाहा छैन, तर जहिलेदेखि आउनुहुन्छ राम्रै होला भन्ने आशा छ मेरो चाहिँ, त्यही भन्न चाहन्छु।
अर्को मनोजजी, मैले अब अर्को पर्सपेक्टिभले कुरा गरेँ। म आउनु किन? म आउनु पर्दैन। तपाईँहरूले आफूमाथि विश्वास राख्नुहोस् नि। हजुरहरूले सेल राख्नु भएन भने आफै सर्किट लाग्छ। किन सेलिङै छैन, होइन? कसैले सेयर खाएर राख्दैछ, लक गरेर राख्दैछ भने कति किता छ? मान्नुहोस् कुनै स्क्रिप्टको 20 लाख किता फ्लोटेड सेयर छ भने 10 लाख किता कसै खेलाडीले राख्दैछ भने अब फ्लोटेड सेयर कति रह्यो? 10 लाख मात्र। त्यो 10 लाखमा हजुरहरूले जति पनि खेल्ने ठाउँ छ।
छ हजुर। मनोज सर, अरू केही?
छैन सर, अरू त्यस्तो खासै केही। हस् त सर, धन्यवाद।
दाइ जय श्रीराम।
जय सियाराम।
दाजु के भन्नु होइन, तपाईँले जब उता लगेको थियो त्यतिखेर धेरै धेरै हामी पनि मतलब हेरेर कस्तो आँखाबाट आउने आँसु आउने जस्तो भएको थियो क्या, आइ पनि सकेको थियो कति बेला। तर जब तपाईँ त्यहाँबाट आउनुभयो नि त्यस पछाडि आफै पनि बाहिर आएको जस्तो कस्तो भनौँ न, त्यो फिलिङ्स त्यो दिन नि, त्यो तपाईँले लगेको अनि तपाईँ आउनुभएको दिन कहिले बिर्सिन्न कि जिन्दगीमा। आफ्नो मान्छे जुन जान्छ नि आफ्नो मान्छेलाई लिएर, त्यस्तो मेरो ठुलो बाबा बित्नु भएको थियो त्यतिखेर म रोएको थिइनँ, तपाईँलाई लगेको बेलामा रोएको थिएँ।
सेकेन्ड 2 सेकेन्डमा आइहाल्छ भित्र अलिकति।
त्यो एउटा सेयरको होइन, सेयर आफ्नो ठाउँमा छ, त्यो त्यसको लागि केही छैन। तर एउटा जुन हुन्छ नि साँच्चीकै वास्तवमा जुन फिलिङ्स हाम्रो एउटा फ्यामिली जस्तो, हामीले यहाँ धेरै साथीहरू तपाईँलाई एउटा अग्रजको रूपमा आफ्नो फ्यामिली जस्तै मानेको छौँ होइन। त्यो भएको हुनाले मतलब जस तपाईँ हुनुहुन्छ र हामी छौँ जस्तो लागेको छ कि। तपाईँ सेयर गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ, तर यसरी सधैँभरि एउटा अभिभावकको रूपमा उपस्थित भइदिनु, सधैँ नआउनु लाइभमा, कहिलेकाहीँ होइन आइदिनुहोस्, त्यति हो। सेयरको गफ नगर्नुहोस्, एउटा आफन्तको हिसाबले गफ गरिदिनुहोस्, त्यही ठुलो हो हाम्रो लागि।
धन्यवाद हजुर। हजुरहरू प्लिज माइक अफ गरिदिनु होला नेक्स्ट है। हजुरहरूले पक्कै पनि धेरै साथीहरू त्यहाँ आउनु भएको थियो र धेरै साथीहरू मलाई त्यहाँ पहिलोपल्ट भेटा पनि थियो हामीले। यस्तो बेलामा के थाहा हुन्छ भने को साथीहरू आफ्नो छ को होइन त्यो पनि थाहा हुन्छ। परीक्षाले जहिले पनि तपाईँलाई स्ट्रङ बन्न मद्दत गर्छन् होइन। अनि हामीले के बुझ्नु पर्यो भने आउने दिन, अभिषेकजी माइक अन छ।
हजुर दाइ, हजुर।
मैले यही भनिरहेको छु, परीक्षाले तपाईँलाई मजबुत पनि बनाउँछ, तपाईँलाई को आफ्नो छ को छैन त्यो। तर सायद हामीले नै यो बजारबाट राम्रा मान्छेहरूलाई विस्थापित गरेका छौँ र जसले गर्दा मार्केटको यो दुर्दशा भइरहेछ। मैले फेरि भने नि, ठुला लगानीकर्ताहरू थुप्रै छन् होइन। हाम्रो अम्बिका दाईले जब बोल्नुहुन्थ्यो उहाँमाथि कति प्रहार हुन्थ्यो होइन, भालेश्वर महादेव यताउता कस्ता कस्ता आर्टिकलहरू बनाउँथे, याद गर्नुहोस् त होइन। तपाईँको निर्मल दाईको कति मजाक उडाइन्थ्यो, तर मोरलेस उनीहरूले एउटा कित्ता कन्ज्युम गरेको थियो बजारको। जसरी त्यो महादेवले त्यो विष खानुभयो नि सागर मन्थनको बेलामा, त्यस्तै उनीहरूले त्यो कित्ता खाएर राखेको थियो बजारलाई स्ट्रङ बनाउनु। अब न त उनीहरूले कसैलाई जवाफ दिनुपर्छ र न त उनीहरूले त्यो कित्ता खानुपर्छ होइन। अब बेच्न पाए किन्न पाए, त्यस्तै म पनि त्यो आफूलाई त्यो बन्धनबाट मुक्त गर्न हेरिरहेको छु। र सायद मैले फेरि भने हामी यहाँ घरि 1000 हुन्छौँ, घरि 4000 हुन्छौँ मान्छे होइन। तर के हामीले जस्टिफाई गरेका छौँ हाम्रो जो जब छ, जुन हाम्रो सेयर बजार हाम्रो जुन कर्मभूमि छ त्यसलाई सुधारको लागि त्यसका जो लगानीकर्ताहरूको लागि के हामीहरू उभिया छौँ? के हामीहरूले उनीहरूको लागि घरमा एसीमा सुतेर तपाईँले वा पङ्खा चलाएर बसेर काठमाडौँमा त होइन, तपाईँले सोच्नुहुन्छ कि तपाईँको जसलाई जे परे पनि भाल, मतलब मैले त ठिकै कमाइरहेको छु नि, म अहिले त्यति ठुलो भएकै छैनौँ कि मलाई त्यस्तो फरक परोस्। तर के हामीले जस्टिफाई गरेका छौँ आफ्नो जब? आफ्नो जब जस्टिफाई नै गर्नुहुन्न त्यस बेला तपाईँलाई पैसा कमाउन के हेल्प हुन्छ? कुरा यो याद गर्नु होला।
ल एनआरजी के प्रश्न छ भनेर राखौँ हजुर।
दिपेन्द्र दाइ।
हजुर।
दाइ, तपाईँले भन्नु त भयो होइन दाइ, तर यसो कहिलेकाहीँ हप्तामा एक दुई दिन भए त्यो हुन्छ नि, तपाईँ कहिलेकाहीँ 2-3 हप्तै लाइभ आउनुहुन्न। अब तपाईँ नभएपछि हामीलाई पनि त कस्तो कस्तो लाग्छ कि बरु सेयरको कुरा गर्नु पर्दैन होइन, यतिकै लाइभ भइ नै आउनु न दाइ, यतिकै गफ गफ।
होइन, म आएर मलाई लाइभ मैले फेरि भने म सायद अलिक बढी नै व्यस्त भएको छु अहिले। साथीहरू पहिला पनि हुन्थे, तर म ल्यापटप चलाउँदा पनि अनलाइन बसिहाल्थेँ हजुरहरूसँग होइन, गाना पनि सँगै सुन्थ्यौँ होइन, राम्रो नराम्रो सबै एक्सपिरियन्ससँगै कुरा गर्थ्यौँ होइन। अब मलाई यस्तो लाग्यो कि धेरै नै समय कुनै कुरालाई दिँदाखेरि के हुन्छ भने त्यो बिग्रिँदो रहेछ। र त्यसले गर्दा मैले डिसाइड गरेको छु कि होइन, मेरो परिवारलाई मैले अलिक समय बढी दिनुपर्छ, मेरो व्यापारलाई मैले अलिक समय बढी दिनुपर्छ। यत्रो बिजनेसहरू खोलेका छौँ, करोडौँ अरबौँ रुपियाँ लगाएका छौँ, त्यो कुराहरूलाई पनि हेर्नुपर्छ है। सो त्यसैले।
दाइ, हामी पनि तपाईँको परिवार त हो नि दाइ।
होइन, परिवार पक्कै पनि हो, परिवार पक्कै पनि हो। तर मैले फेरि भने कि कर्म नगरिकन फलको इच्छा गर्नु चाहिँ गलत हो। हामीले यो मार्केटलाई के दिएका छौँ र मार्केटले तपाईँहरूलाई के दिन्छ, यो कुरा सोच्नुपर्ने कुरा हो कि साथीहरू। मैले यो आउट अफ मैले के भनिरहेको छु भने एउटा दिपेन्द्र जान्छ, अर्को आउला, तेस्रो आउला, चौथो आउला, थुप्रै छ नि यहाँ, थुप्रैमा पोटेन्सियल छ होइन। तर एउटा दिपेन्द्र विस्थापित हुन्छ भने अर्कोलाई पनि विस्थापित गरिन्छ, फेरि तेस्रोलाई पनि गरिन्छ। सो कति दिन, कति दिन त्यो हामीले यो बजारलाई जे कुराले बिगारिरहेछ त्यसको विरोध पनि गर्न सकेका छैनौँ। जसले यो बजारलाई केही सपोर्ट गरेको छ तिनीहरूकै विरोध गरेर हामीले तिनीहरूलाई निकालेका छौँ। 4-12को नियम आउँदा त्यसको विरोध गर्दा कति मैले गाली खानु परेको थियो, मलाई नै थाहा छ त्यो कुरा, हजुरहरूले पनि हेर्नु भएको थियो होइन कि दिपेन्द्रको
कति कमेन्ट आउँछ दाइ।
होइन। सो मार्केट क्र्यास हुन्छ भनेर थाहा हुँदा मैले मार्केट क्र्यास हुन्छ भनेर लेख्दाखेरि होइन कति गाली खाएको थियौँ। यो थर्ड ग्रेड मानसिकता भएको व्यक्तिहरूसँग कसरी कति लड्ने र एक्लै कति लड्ने यार, साथीहरू कहाँ छन् होइन, कति लड्ने। अहिले यहाँ पनि अहिले हामी गफ गरिरहेछौँ, यहाँ थर्ड ग्रेड कमेन्ट गर्ने मान्छेहरूको कमी हुन्छ यार साथीहरू। म त ब्लक गरिदिन्छु, कतिजनालाई त भ्युअरै नै हुन्न, ब्लक पनि गर्दैन बिचराहरूले। अनि उनीहरूले के सोध्छ कि जसका पनि गएर जे पनि बोल्दा केही फरक पर्दैन होइन।
दाइ, अनि सप्तकोशी कस्तो होला दाइ अब यो हप्ता अपकमिङ विक्सहरूमा?
फेरि मैले भन्ने साथी, यो कुरा हजुरहरूको हातमा छ। सबैले के गरिरहेछ भने सेल राखेर सोध्छ कि बढोस् र अरूले खाइदियोस्, कसले खाइदिन्छ, कसले?
दाइ, तर सप्तकोशीमा दाइ 10,000 किता 12,000 किता मात्रै सेलिङ हुन्छ दाइ आजकल, त्यो पहिला जस्तो 40-50 हजार किता सेलिङै हुँदैन।
तर खाने कसले? सबै बेच्ने भने खाने कसले?
दाइ नमस्ते।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
ठिकै छ, तपाईँको सुनाउनु।
दाइ, यो सप्तकोशीमा त दाइ यो सेलिङ ड्राई भएपछि हजुरको इन्ट्री हुन्छ, हजुरको त्यो सन्देश छ दाइ।
सेलिङसँग मलाई के मतलब यार? अहिले केही कुराहरूमा व्यस्त छु म। अहिले म तपाईँहरूसँग सायद दोस्रो तेस्रो पल्ट बसेको छु अहिले हालमा। म मेरो अफिस एक दिन मात्र जान पाएको छु, अफिस पनि जान पाएको छैन। हजुरले के बुझिदिनु पर्यो भने जुन कुराहरू म माथि आइलागे त्यसमा जाइ लाग्नु त पर्यो नि यार साथीहरू, के परेन कि त मैले बदमासी गरेको हुनु पर्यो।
हजुर हजुर।
छ भने मलाई सजाय हुनु पर्यो, कि अरूले बदमासी गरेका छन् भने तिनीहरूलाई सजाय हुनु पर्यो। त्यो दुई मध्ये एउटै कुरा हो नि। त्यसमा अब थोरै त्यो हामीले त्यो गर्न सक्छौँ। र कसैले अब मैले फेरि भने नि, पहिला त मैले के सोचेँ, थोरै थोरै पैसा हो आइहाल्छ नि होइन। अब यही पैसा सायद केही नियमकारी निकायहरूलाई त धेरै ठुलो लाग्यो होला, ओहो बाप्रे बाप यत्रो पैसा हुन्छ र होइन। अब हाम्रो मार्केटै 20-20 अरब रुपियाँ पर डे कारोबार हुन्छ, त्यसमा म one of the major player भने मेरो 20, 30, 40 करोड रुपियाँ होइन कसैले राख्दै छ भने त्यो त दिनु पर्यो। मैले एउटा कुरा रिक्वेस्ट पनि गरेको छु कि मैले यदि तिर्नुपर्ने छ भने कति पैसा तिर्नुपर्छ पर्ने छ यकिन गरेर पनि त दिनु पर्यो नि होइन। प्रशासनले मलाई बताइदिनु पर्यो नि तपाईँले यति पैसा तिर्नुपर्ने छ, मैले त्यो पनि पाएको छुइनँ होइन।
केही नराम्रा व्यक्तिहरूले गर्दा एउटा यत्रो डिग्निटी भएको इन्स्टिट्युसनमाथि क्वेसन उठेको छ आज। सोच्नुहोस् त, होइन? तपाईँ हाम्रो भरोसा कसमाथि हुन्छ? राज्यका पुलिस प्रशासन होइन माथि हाम्रो भरोसा छ नि। त्यसैले त यहाँ गुन्डाराज कम भएको छ, त्यसैले यहाँ राम्रा मान्छेहरू हिँड्न पाएका छन्, शान्ति सुरक्षा छ, त्यसले गर्दा त होला होइन? तर त्यो सिस्टममा केही नराम्रा व्यक्ति भएको हुनाले पुरै डिपार्टमेन्टमाथि क्वेसन उठेको छ। उनीहरूको कन्सर्न छैन र? उनीहरूको पनि त कन्सर्न होला नि। अहिले म यहाँ बोलिरहेको छु, उनीहरूले पनि त हेरिरहेछन् नि, छैन? कन्सर्न छ, उनीहरूको कन्सर्न छ, मेरो कन्सर्न छ कि पैसाको होइन। राइट now पैसा भनेको मेरो लागि सेकेन्ड्री कुरा हो। राइट now मेरो लागि के इम्पोर्टेन्ट हो भने जो नराम्रा तत्त्वहरू हुन्छन् हाम्रो यति गौरवशाली देशमाथि क्वेसन उठाइदिने यी केही व्यक्तिहरू जसले आफ्नो स्वार्थको लागि होइन डिपार्टमेन्टलाई नै बदनाम गर्ने गरी काम गरेका छन्, तिनीहरूमाथि क्वेसन त उठाउनु पर्यो नि बाबा, कुरा त गर्नु पर्यो नि, होइन?
दाइ सकेसम्म दाइ धेरैजना मान्छेहरूको सप्तकोशी अथवा सिओआरबिएल भनौँ न, डब्लुएसिसी माथि नै छ होइन दाइ? त्यही पनि दाइ उनीहरूले किन सेलिङ राखिरहेको दाइ? थाहा छ तपाईँको पछि इन्ट्री हुन्छ भनेर। तपाईँको फेरि इन्ट्री भएपछि दाइ एक दिनमा त सर्किट लाग्ने त होइन, दिनै दिन सर्किट लाग्छ होइन? त्यही पनि दाइ त्यस्तो माथि डब्लुएसिसी भने किन लस बुक गरेर, त्यही बुझ्नु नसके।
इच्छा त गर्न जसले जे गरिरहेछ उसको पैसाको आफ्नो अधिकार छ, उसले बेचिरहेछ भने होइन, त्यसलाई हामीले नेगेटिभ कसरी लिने यार साथी, होइन? र गर्न दिनुपर्छ, म त भन्छु त्यो सही कुरा उहाँहरूले गर्नु। So let's wait and watch होइन। जो पेसेन्स लेभल जस्तो हुन्छ नि, टेस्ट गर्छ नि मार्केटले। मलाई पनि आज म 41 वर्षको भएँ, मलाई मार्केटले बारम्बार टेस्ट गरेको छ, नियमकारी निकायले बारम्बार टेस्ट गरेको छ, प्रहरी प्रशासनले टेस्ट गरेको छ, राज्यले टेस्ट गरेको छ, होइन?
अनि दाइ, तपाईँको न्युज चाहिँ खालि त्यो अनलाइन खबरमा मात्रै आउनुपर्ने कारण चाहिँ के हो? कहिले त्यो लिमिट दिने नदिने भने हुन्छ, कहिले के अरू मिडियामा खासै देखिँदैन, अनलाइन खबरमा मात्रै देखिन्छ जहिले न्युज चाहिँ। खासमा के हो, तपाईँको पछाडि हात धोरै ला हो कि के हो नबुझेको कुरो चाहिँ?
यसको जवाब त हामीले पहिलाको ब्रोडहरूमा दिइसक्यौँ त। एउटा अब कुन कुन डट कमले केही फरक पार्दैन। यो भनेको तपाईँको यस्तो एउटा भ्रामक, जब तपाईँले कुनै व्यक्तिलाई झार्न सक्नुहुन्न भने बदनाम गरिदिनुहोस्।
दाइ तर यसमा रिलेसन त त्यो एनआरएनको जसले चलाइराख्नु भएको छ नि, एनआरएन, म नाम लिन्न होइन, उहाँले पनि हजुरलाई अलिकति त्यो त्यस्तो भन्न खोजेन, तर अस्ति एउटा जोशीसँग हजुरको रिलेसन भनेको थियो नि, हजुरको टिम मेम्बर त्यस्तो भन्नु, त्यो त उहाँले भन्नुभएको अरे होइन? अनि त्यो हजुरसँग उहाँको चाहिँ के कन्ट्रोभर्सी जस्तो छ भाइ?
मेरो कसैसँग कन्ट्रोभर्सी छैन। एनआरएन जसले चलाउनु भएको छ उहाँले आफ्नो चलाउनु भएको छ र कसैले गरिरहेछ भने गरी खानुपर्छ, मलाई त त्यस्तो लाग्छ। नरेश जोशीजीको जहाँसम्म कुरा छ, मैले उहाँलाई पछि मैले उहाँको फोटोहरू हेर्दा, उहाँको इन्टरभ्यू सुन्दा म सायद उहाँलाई एक दुईपल्ट भेटेको छु, होइन? अनि एक दुईपल्ट भेटेको भनेको हाम्रो गोपाल स्वामी जो मेरो साथी हुनुहुन्छ उहाँसँग भेटेको छु, होइन? सो एक दुईपल्ट भेटेको पनि छु, तर उहाँले मेरो कुनै पनि स्क्रिप्टमा सायद कहिले पनि लगानी गर्नु भएको छैन, जुन उहाँले भन्नु पनि भएको छ आफ्नो फोनमा, फोनको कन्भर्सेसनमा। र मलाई एउटा कन्भर्सेसन पठाउनु भएको थियो, थुप्रो झारिदिनु भएको छ उहाँले। त्यो के भन्छ त्यसको पत्रकारको झाक्रो झार्नु भएको छ। मतलब तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूको दिमाग खराब हुन्छ, यस्तो छ।
हजुर सोझो हुनुभयो क्या दाइ, अरू यहाँ के पनि होइन। हजुर सोझो हुनुभयो, यिनीहरूले टाउकोमा टेके दाइ।
ठिक छ यार, म सोझो छुइनँ यार, त्यस्तो नभन। मान्छेहरूले भन्छ दिपेन्द्र अग्रवाल
होइन दाइ, हजुर सोझै हुनुभयो, अरू के छैन।
इमेजै बिगारिदिन्छ।
दाइ ढिलो चाँडो दाइ, ढिलो चाँडो तपाईँको अल्ट्रा लो क्यापमा इन्ट्री हुन्छ भन्दै सबैले अपेक्षा राखेका छ होइन दाइ। अनि हजुरमा धेरैजनाको आश पनि छ दाइ, छिटो आइदिनु होला। जय सियाराम।
जय श्री।
ल, कसैको केही प्रश्न छ भने राखौँ हजुर।
दाइ मैले एउटा कुरा छोडेको छु होइन। दाइ यो अघि एउटा कुरा 15 मिनटको कुरा मैले एउटा अलिकति छोड्न भन्न बिर्सेछु। के अरे यो सुरुमा बाइङ गर्ने अनि ब्रोकरको हिसाब मिलाउँदाखेरि लास्टमा सेल गरिदिने, अनि त्यो भएपछि त मार्केट बढ्ने स्क्रिप्टहरू बढ्ने त अप्सनै भएन नि त। झन् ड्रब्याक्स भन्न खोजेँ मैले। कुनै कुनै पोजिटिभ पनि कुरा होला, तर पोजिटिभ कुरा देख्न त मार्केट बढ्नु पऱ्यो नि त, लो क्यापहरू बढ्नु पऱ्यो, मार्केट 3500लाई ब्रेक गरेर 4000 पुग्नु पऱ्यो, खोइ पुग्यो नि त, मार्केट त घटिरहेको छ, सबलाई प्यानिक बनाएको छ, रुवाएको छ सबैलाई, कतिको आँसु लगाएको छ होइन। अब एज अ अभिभावक नियामक निकायले पनि अभिभावकको भूमिका चाहिँ अब 84 पछि नै खेल्ने हो कि अहिले नै खेल्छ दिपेन सर?
फेरि 84मा पुगिहाल्छ यार। 84मा तिमीहरू उठ, म सपोर्ट गर्छु, अरू त के गर्ने यार।
84मा हाम्रो दिपेन्द्र सर नै उठ्नुपर्छ अब, सर नउठिकन हुँदैन।
मलाई पुगिसक्यो यार। 84सम्म यहाँ रह्यो भने पनि ठुलो कुरा छ अब।
होइन, रहनुहुन्छ त्यसो ढुक्क। दिपेन्द्र सरलाई मैले एउटा कुरा भन्न लागेँ, जस्तै दिपेन्द्र सरको हामी म प्रशान्त भाइहरू त त्यही दिनदेखिको सरसँगै हुनुहुन्थ्यो, अनि हाम्रो दिनेश सर पनि पुगिसक्नुभएको थियो। म चाहिँ यता लाइभमै बसेर अरूहरूसँग डिस्कस गर्दै थिएँ कि हजुरको बारेमा त्यहाँ नेगेटिभ गर्नेहरू तपाईँले नै तपाईँकै त्यो सिको गरेर अगाडि बढ्नेहरू चाहिँ तपाईँकै त्यहाँ खेदो खन्दै अरू अन्ततिर गएर चाहिँ पुरा झ्याली पिट्दै थियो, तर म चाहिँ छिर्दै म उनीहरूसँग प्रतिवाद गर्दै थिएँ। हाम्रो दिनेश केसी सर पनि हजुरसँग पुगिसक्नु भएको थियो, हाम्रो शशाङ्क भाइहरू, आदित्य भाइहरू पनि पुगिसक्नु भएको थियो। म चाहिँ त्यो दिन चाहिँ आउन पाइनँ, तर भोलिपल्टदेखि चाहिँ म त्यहीँ छु। हाम्रो दिनेश सर भित्र जानुहुन्थ्यो, म चाहिँ बाहिर बसिरहेको थिएँ। सरको एकदमै एकदमै हाम्रो शुभचिन्तक मध्येको हामी एकदमै हामीहरू छौँ, यहाँ भाइहरू हुनुहुन्छ। एकदम जुन दिन सर त्यहाँभित्र भएपछि हामी पनि भित्रै भएको महसुस गरेका थियौँ र हामीले चाहिँ एकदम सरको लागि चाहिँ हामीले एकदम कसरी कहाँ कहाँ के गर्दा हुन्छ भनेर हामी पछि लागिरहेको छौँ। अहिले यहाँ हेरिराख्नु 1200-1300 जना हुनुहुन्छ, सबैजना चाहिँ सरको फाइदाको लागि, सरको आफ्नो फाइदाको लागि आउने, सरलाई परेको बेलामा चाहिँ त्यहाँ सीमित मान्छेहरू देख्नुभयो होला, त्यति मात्रै, यो सबैजना फाइदा लिने मात्रै छन्। तर पनि कतिपय चाहिँ धेरैजनाले चाहिँ मसँग चाहिँ सरको बारेमा एकदमै चिन्ता व्यक्त गरिराख्नु भएको थियो। कोही चाहिँ बाहिर हुनुहुन्थ्यो, आउनु पाउनु भएको थिएन होइन। उहाँहरूको लागि पनि सरले चाहिँ अब अहिले चाहिँ मैले रिपिट कुरा गर्न चाहिनँ, सबै कुरा आइसकेको छ। अब अहिले चाहिँ सर एकदमै भनौँ न एउटा गाह्रो अवस्थामै हुनुहुन्छ। सरले चाहिँ अब प्रत्युत्तरमा लाग्नुभएको छ, सरसँग समय छैन। त्यही पनि सरको आशामा चाहिँ हामी धेरैजना बसेका छौँ। यहाँ अहिले चाहिँ 1200 जना भए पनि 1200का डबल नै मान्छेहरू बसेका छौँ सरकै आशमा। सरकै सर जस्तो खुल्ला आफूले गरेका कुराहरूलाई चाहिँ सरले स्पष्ट रूपमा बताउने, सबैलाई सँगै लिएर जान खोज्ने, एकदमै सरलाई जतिसुकै जसुकैले नेगेटिभ भने पनि सरले चाहिँ एकदमै पोजिटिभली नै लिएर सरले चाहिँ आफूले लागेका कुराहरू भनिराख्नुपर्छ। कसैलाई चाहिँ कर गर्नुभएको छैन कि यसमा यसरी आउनुपर्छ भनेर कर गर्नुभएको छैन, तर सरले चाहिँ एउटा पाठ पढाइराख्नु भएको छ, राम्रो नराम्रो पढाउनु भएको छ, त्यसलाई चाहिँ राम्रो ठानेर आउनेहरू आउनुहुन्छ। सरको राम्रो कुरालाई पनि नराम्रो ठानेर चाहिँ बस्नेहरू बसिरहनुपर्छ। तर सरको जुन शुभचिन्तकहरूको लागि चाहिँ सरले टाइम मिलेसम्म सरले हामीलाई चाहिँ छोड्नु हुँदैन, किनभने सरले देवसेना भन्नुपर्छ नि, देवको अगाडि असुरहरू पनि हुन्छन् र देव र असुरको चाहिँ जहिले फाइट पर्छ। अन्तिम सुरुमा देवले जतिसुकै दुःख पाए पनि जित देवकै हुन्छ, असुरहरूको पराजय हुन्छ। सर पनि केही समय त्यहाँ भनौँ न यो असुरहरूको जालझेलमा परेर चाहिँ अझै खारिएर आउनुभएको छ। सरको सपोर्टमा हामी सबैजना छौँ। सरले चाहिँ एकदमै हिचकिचाहट चाहिँ नगर्नु होला। एकदमै सरले आफ्नो चाहिँ भनौँ न मोरललाई चाहिँ अलिकति पनि डाउन नगर्नु। सर जतिसुकै भए पनि सरको सपोर्टमा हामी सबैजना छौँ। अब सरलाई चाहिँ म यति नै भन्न चाहेँ। सरको पछाडि धेरैजना धेरैजना हुनुहुन्छ। या जति अहिले 1200-1300ले हेर्नुभएको छ नि, 1200-1300को भन्दा कति गुणा बढी हुनुहुन्छ। सरलाई म अब भनौँ न सरलाई सरको समर्थनमा सरका कुराहरू जायज लागेर आउने, अब बिजनेसका कुराहरू गर्दाखेरि पनि म पनि हजुरहरूकै समुदायमा र बिजनेस सिकेर चाहिँ अगाडि बढेको मान्छे हो र म पनि बिजनेस गर्छु सर। सरसँग अब सरको भाइहरूसँग त एकदम भेटेर मसँग गफहरू भइरहेछ, बुवासँग गफ भएको छ, बुवाका कुराहरू मैले बुझिराखेको छु होइन। सरसँग पनि सेयरिङ गरौँला। अनि सरले चाहिँ हामीलाई चाहिँ एकदमै छोड्नु भएन। आधी घन्टा एक घन्टा हुन्छ, सरले चाहिँ यसो समय मिले अनुसारले हाई हेलो चाहिँ गरिराख्नु पर्यो सर।
होइन,
सरलाई यति भन्न चाहेँ।
मैले फेरि भने कि म यहाँ साथीहरूको लागि नै आएको छु र म तपाईँहरूसँग टाढा छुइनँ। सेयर बजारमा अलिकति म टाइम दिन भ्याएको छुइनँ, तर हजुरहरूलाई व्यक्तिगत कसैलाई के अप्ठ्यारो पर्यो भने म जहिले पनि हुन्छु। र जहाँसम्म हजुरहरूले जति मलाई माया गर्नुभएको छ म भित्र पर्दा पनि, त्यसको लागि धेरै धन्यवाद हजुर। किनभने मैले त त्यति पनि कहिले एक्सपेक्ट गरेको थिइनँ। मैले कहिले पनि कुनै पनि आन्दोलन मलाई पर्यो यो भनेर मैले गरेको पनि छुइनँ, होइन। मैले फेरि भने नि, यहाँ कुनै व्यक्ति दिपेन्द्र अग्रवालको लागि उभिनु पर्दैन, तर हजुरहरूले के बुझिदिनु पर्यो भने होइन, यो हिसाबले यदि म मेरो कुरा नगर्नुहोस् तर अरू पनि ठुला लगानी गर्दा, किनभने मार्केटलाई त कोही टार्गेट चाहिन्छ नि। मैले फेरि भने नि, निर्मल दाई हुँदा उहाँ टार्गेट हुनुहुन्थ्यो, म हेर्थेँ होइन। अनि त्यसपछि अम्बिका दाई हुँदा अम्बिका दाई टार्गेट हुनुहुन्थ्यो, म हेर्थेँ होइन। कहिले म ठुलो भएछु, कहिले पैसा कमाएछु मलाई थाहा नै भएन। अनि म टार्गेट कहिलेदेखि पर्न, सुरु सुरुमा त राम्रो लाग्थ्यो के म टार्गेटमा परिरहेको छु, मतलब I'm doing something good होइन। अब यस्तो लाग्न थाल्यो, कतिजनालाई विस्थापित गर्छौँ हामी यो बजारबाट, कतिजनालाई होइन, र कति दिनसम्म यो चल्छ होइन। अचम्म यो लागिरहेछ कि यदि कोही मान्छेले गलत गरेको छ भने छोड्नुहुन्न, जोसुकै होस्, जस्तो सुकै होस्।
राधे राधे।
तर ठिक गरेको मान्छेले के यो देशमा बस्नको लागि पावर हुनुपर्छ? आफ्नो काम गरेर हिँड्न पाउँदैन के? काम गरेर हिँड्न यति गाह्रो छ? सरकारलाई ट्याक्स बुझाएर आफ्नो काम गर्छु भन्दाखेरि के नपाइने हो देशमा? बारम्बार भनिरहेको छु होइन, कसैको लागि, कसैको प्रमोसनको लागि म पोस्टर बोय बनिदिनु पर्ने? मैले दिपेन्द्र अग्रवाललाई समाते भएर बनिदिने? के गरेछ दिपेन्द्र अग्रवालले? तपाईँले आफ्नो करियर हेर्नु भएको छ? मैले मेरो बाँच्ने अधिकार पाउने कि नपाउने? र म तपाईँहरूको लागि पोस्टर बोय बन्नु छैन, मलाई छैन। र म फेरि भन्छु, जति तपाईँ नेपाली हुनुहुन्छ त्यति म नेपाली छु, जति तपाईँलाई संविधानले अधिकार दिएको छ त्यति मैले पनि पाएको छु। तर यस्तो कसैलाई फसाएर, कसैको चित्त दुखाएर, कसैलाई झारेर पाएको प्रमोसन, पैसा सबै व्यर्थ हुन् के सर? यो कुरा एकदम याद राख्नु होला होइन।
एकदम दाइ।
यो
सही हो।
कसैको म को हो र दिपेन्द्र अग्रवाललाई समात्यो न्युज बनिरहेछ। मलाई एउटा कुरा म भनौँ, मलाई 30 दिन होइन 300 दिन राख्दा पनि हुन्छ है, केही फरक पर्दैन मलाई। मात्र त्यो मिडियामा नआओस्, मेरो बाउलाई थाहा नहोस्, उहाँ यहाँ नआओस् भने म बसिदिन्छु। शशाङ्क भाइले त मलाई भेट्या छ त, आदित्य भाइले भेट्या छ, म एकचोटि पनि परेसान वा अहिले बरु म परेसान देखिरहेको छु, त्यस बेला देखाएको थियो बाबु।
नो चान्स दाइ, छैन
ह्याप्पी हुनुहुन्थ्यो हजुर, ह्याप्पी। त्यहाँ प्रतिवाद पनि राम्रो खुलेर गरिराख्नु भएको थियो होइन, एकदम हामी हेरिराखेका थियौँ सर।
दाइ।
त्यसमा के
गल्ती भए पो चित्त दुखाउने त, जब गल्ती नै छैन त हामी किन निराश हुने, हामी किन स्याड हुने, हामी किन दशामा खुट्टा ढोग्नु पर्ने एउटा कुरा। र हामीलाई अलिकति चित्त दुखेको भनेको यो हाम्रो सिस्टम जुन छ दाइ, सिस्टमदेखि चाहिँ चित्तै दुखेको दाइ।
सिस्टम त राम्रो छ बाबु, सिस्टम चलाउने केही व्यक्तिहरू नराम्रा भएको छ,
सिस्टम चलाउने केही
हो, केही व्यक्तिहरू
संयन्त्र मात्रै खराब हुन्, सम्पूर्ण सिस्टम छैन,
केही व्यक्तिहरू नराम्रा छन् यो सिस्टमभित्र, बाँकी सिस्टम त राम्रो बनाएको छ त, सिस्टममा केही फल्ट छैन होइन।
केही फल्ट छैन।
आज मैले गल्ती गर्दा यो सिस्टमले मलाई समात्नुपर्छ, म मान्दछु, तर गल्ती नगर्दा समात्ने भने के हो यो? मेरो कसम भन्छु बाबु, म तिमीलाई पनि थाहा छ, यहाँ मेरो बुवा दिनभरि कारागार बाहिर, त्यो कारागार भन्दैन यसलाई के भन्छ, कस्टडी बाहिर बस्नुहुन्थ्यो, दिनभरि बस्नुहुन्थ्यो नि, भित्र भेट्न पनि आउनुहुन्न थियो मलाई, तिमीलाई थाहा छ।
हो दाइ, हो
बिहान गएर बस्नुहुन्थ्यो, राति निस्किनुहुन्थ्यो।
हो
अनि मैले गर्दा मेरो बुवा रुनु पर्ने, दुःख पाउनु पर्ने किन यार? मलाई त्यति मात्र फरक छ नत्र।
दाइ। यस्तो हो, सुन्नु न दाइ, हजुरले गर्दा होइन कि त्यही सिस्टममा भएको दुई चारजना घटिया मान्छेले गर्दा भएको हो दाइ।
हो,
हामीले गर्दा केही पनि यहाँ भएकै छैन दाइ। लिनुपर्नेमा दिनुपर्ने देखाएपछि त्यो दुई चारजना घटियाले गर्दा चाहिँ भएको हो क्या दाइ यो।
अनि मलाई भन्छन् कि सहमति गर्नुहोस्, के सहमति गर्ने? मलाई हटकडी लगाएर ज्याकेट लगाएर मैले कुन सहमति गर्ने अवस्थामा रहन्छु म? मलाई यो बुझाउनु पर्यो। र अर्को कुरा, सहमति गर्दा मलाई पैसा दिने कुरा भइरहेछ। मैले भने म त ठग हो यहाँ, म त ठग हो भनेपछि ठग मान्छेले दिनुपर्ने हुन्छ कि लिनुपर्ने हुन्छ?
यति पनि बुझेर पनि नबुझे जस्तो देख्यो कि दाइ त्यहाँ।
बुझ पचाएको भन्छन् यसलाई, बुझ पचाइरहेछन्।
छोडिदिनु दाइ, जति यो कुरा खेलाए त्यति नै यो झन् जति भित्र गयो त्यति कुहिएको छ, जति भित्र गयो त्यति नै कुहिएको छ दाइ है। मैले पनि यत्रोसम्म बुझेको थिइनँ, मैले नै बुझेँ दाइ। यो ठाउँमा चाहिँ बस्नु नै बेकार छ भन्ने कुरा बनाइसकेका छन् दाइ दुई चारजना मान्छेले।
यो सतीले सरापेको देश भनिन्छ नि, त्यसै भनेको होइन नि।
दाइ अझै हजुरको त मुटु रहेछ दाइ, त्यसरी लड्नुभयो, त्यसरी उ गर्नुभयो, जो पाइ त्यसले सक्दैन नि दाइ।
सक्दै सक्दैन नि, जो कोहीको
पनि दाइ अब मार्केट बुलिस हुने टाइममा, मार्केट अप ट्रेन्ड जाने सिचुएसनमा ठ्याक्क त्यही टाइममा मिलाएर होइन, अब म त यो डाइरेक्टली दाइलाई भन्दा पनि अरू अब हुन्छ सानो सानो लगानीकर्तालाई चाहिँ फसाएको जस्तो लाग्छ क्या मलाई, हुन्छ नि, अब नियोजित रूपमै जस्तो लाग्छ मलाई चाहिँ यो। अब अरू भएपछि त अब यो अरूको प्रेसर पनि आउँछ होइन, त्यो भएकोले पनि जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने दाइभित्र गइसक्यो त अब स्क्रिप्टको कुरा, अब दाइसँग भएको स्क्रिप्टहरू त अब त्यही अनुसारको चल्ने ओर्ने पनि हुन्छ। अनि एउटा नेगेटिभ सेन्टिमेन्ट बन्छ, मार्केट माथि 3000 पुग्ने टाइमतिर ठ्याक्क अब हुन्छ नि 2500तिरबाट ठ्याक्क हालेपछि त 3000 पुग्यो, अनि त्यो टाइममा ठ्याक्क अब नेगेटिभ बनाउन सकिन्छ हुन्छ। सबै प्लानिङ जस्तो लाग्छ राँगा चाहिँ होइन दाइ। अब यो प्लानिङ त प्लानिङै होला होइन, प्लानिङ जहिले पनि प्लानिङै हुन्छ।
सक्सेसफुल पनि भयो, सक्सेसफुल पनि भयो होइन। र फेरि मैले भने राज्यलाई दिपेन्द्र अग्रवाल मेरो जिउ धन सबै देशको लागि हो, मेरो ज्यान पनि देशको लागि हो, तर मलाई फोन गरेर पनि बोलाउन सक्थ्यो। प्रहरी प्रशासनले फोन गरेर तपाईँको यस्तो जाहेरी परेको छ, तपाईँसँग के के सबुत छन् लिएर आउनुहोस्, चित्त नबुझेको खण्डमा मलाई भित्र हाल्न पनि सक्थे। तर मेरो पार्ट सुन्दै नसुनिकन वान साइडेड कारवाही गर्नु होइन, मलाई अचम्म लाग्यो। अनि यस्तो दुई चारजनाले गर्दा यति ठुलो डिपार्टमेन्ट जसले जो देशै हाँकिरहेछ, जुन डिपार्टमेन्ट नभइकन देशै चल्न सक्दैन, अराजकता हुन्छ, त्यस्तो डिपार्टमेन्टमा त्यस्ता दुई चारजनाले हामीलाई भोलिका दिनमा उनीहरू अझै ठुलो पोजिसनमा जाँदा के हामीले न्याय पाउँछौँ होइन भन्ने प्रश्न हो। ठिक छ, उहाँहरूले ठिक गर्नुभएको छ भने उहाँहरूलाई अवार्ड दिनुहोस्, होइन? तर गल्ती गर्नुभएको छ भने पनिस गर्ने पनि त कुनै मेकानिजम हुनु पर्यो कि परेन, होइन? के भन्ने, के भन्ने
दिनेश, एकखेप दिपेन्द्र सर, हाम्रो दिनेश सर आउनुभएछ। नमस्कार दिपेन्द्र सर, दिनेश सर।
नमस्कार, नमस्कार दिनेश सर, के छ? जय सियाराम।
दिनेश सरको माइक म्युट छ है दिनेश सर।
यसो अन गर्न सकिन्छ, अन गर्नु, यसो सुनौँ न सर यसो कुराहरू।
होइन, मलाई दाइ साँचो चाहिँ बोल्न मन लाग्छ होइन, किनभने अब हजुरले जुन जुन कुरा भन्नुभयो नि, रिटायरमेन्ट त सबैको हुन्छ नि फेरि, त्यति चाहिँ मैले भनाइदिएँ फेरि। मलाई फेरि भन्न मन थिएन होइन, तर भनिदिइहालेँ फेरि।
हो नि, एक्सपायरी टाइम सबैको हुन्छ। दिनेश सरको कुरा सुन्न मन लागेको थियो, उहाँको म्युट भएछ।